यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। सफल एजुकेसन एन्ड भिजा सर्भिसेस, यो चाहिँ हाम्रो अस्ट्रेलियामा रहेको छ, न्यू साउथ वेल्समा, र उहाँहरूले दिने सर्भिसेसहरू चाहिँ
उहाँले दिने सर्भिसेसमा सिटिजनसिप सम्बन्धी सर्भिसेस दिनुहुन्छ, उहाँहरूले इमिग्रेसन सम्बन्धी सर्भिसेस दिनुहुन्छ, उहाँहरूले एजुकेसन सम्बन्धी सर्भिसेस दिनुहुन्छ र विभिन्न सबै टाइपको भिजा सम्बन्धी सर्भिसेसहरू पनि दिनुहुन्छ। यदि तपाईँको भिजा आउटकम पनि तपाईँ कन्फ्युज हुनुहुन्छ भने त्यसको पनि उहाँहरूले चाहिँ कन्सल्टेन्सी दिनुहुन्छ। सो त्यो हिसाबमा चाहिँ सफल एजुकेसन एन्ड भिजा सर्भिसेस अस्ट्रेलिया सिडनीमा सम्पर्क गर्नुहोला। डिटेल्सको लागि कता ब्रो?
अनि अर्को भनेको तपाईँको उहाँको वेबसाइट पनि रहेको छ। वेबसाइट भिजिट गरेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि फर्दर डिटेलहरूको लागि वेबसाइट छ safaleducations.com भनेर, त्यसमा गएर अरू फर्दर डिटेलहरूको लागि पनि हेल्प हुन्छ।
Changing people's life for good
and for your success, Safal Visa Services.
Safal Education and Visa Services.
Hello and welcome to
Timing मिलायो।
बत्ती कसले बाल्छ। Welcome to Chill Pill guys. सदा चाहिँ आज हामीसँग हुनुहुन्छ सापकोटा सुधार समितिबाट उत्सव सापकोटा र म पनि छु। र आज हामीसँग हुनुहुन्छ एउटा स्पेसल गेस्ट। हाम्रो यो रुममा भ्लगर धेरै भएका थिए, तर हाम्रो उहाँ चाहिँ सेफबाट भ्लगिङतिर पनि जानुभयो र अहिले नेपाल घुम्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ एकदम खतरा खतरा फिफा प्लेयर ज्याक दाई।
नमस्ते नमस्ते,
नमस्ते नमस्ते, welcome to the show दाई।
Thank you thank you thank you. पहिलाबाट हेरेको तपाईँको सो
हो, पहिलाबाट भनेको कहिले?
यस्तो नराम्रो इक्जाम्पल चाहियो भने।
के चाहिँ नगर्नु भनेर होइन।
It's good to be here.
Thank you thank you thank you
so Jack bro यहाँ भएको बेलामा एकचोटि यसो जितवीरलाई साउट आउट हान्थ्यो, किनकि जितवीर हाम्रो 600-700 जना हुँदाखेरि देखेको रहेछ फ्यान होइन।
एकदम एकदम जितवीर गुरुङ त नाम सम्झान पर्छ।
ए अँ त्यही भने सही हो bro. So big shout out अनि
thank you very much.
एकदम एकदम,
so welcome to the show bro.
thank you so much, thank you.
Jack bro, सबैले ज्याक दाई भन्छ, तर ज्याक मभन्दा मेरो चाहिँ ज्याक अब साथी हो, भाइ साथी हो भनौँ न होइन।
Jack दाई भाइ।
अब दाई, मैले चाहिँ दाई भन्नु परेन किनकि मेरो यो कालो भुलिसकेको छ। सो हाम्रो सदस्य प्रश्न सोध्नुहोस्
के दाइ, अब के के चल्दैछ त दाइ, केमा बिजी हुनुहुन्छ आजकल? अस्ति म्याग्दी पुगेर आउनुभएछ टक्क लगाएर, के चल्दैछ अरू?
अझ म्याग्दी पुगेर आएको, हिजो चाहिँ भक्तपुर घुमेर। I think यो मेरो फर्स्ट टाइम भक्तपुर गएको।
ए हो र,
त्यत्रो वर्ष भयो यहाँ बसेको, अनि जाने आउने घुम्न गर्दै भक्तपुरको फर्स्ट भ्लग अब हिजो गरेको।
कस्तो रहेछ त भक्तपुर दाइ?
बबाल बबाल।
है।
तर यो त्यो बुटुवा सुटुवा त्यो खानेकुराहरू अलिकति अलिकति छोल्दैन क्या मेरो पेटमा।
भुटान। ए
ए अनि छोल्ने पेटले होइन नि त। छोइलाहरू,
छोइला
होइन
छोइला भुटन
छोइला भुटान चाहिँ पच्दैन।
त्यो जिब्रो सिब्रो के जिब्रो, त्यो हाम्रो युकेमा त्यो सबै प्लास्टिक फ्यान्टास्टिक हो, यो रेडिमेड चिकन ब्रेस्टहरू, त्यो कलेजोहरू पाङ्राहरू खाँदै खाँदैन क्या, त्यही भएर।
गाह्रो छ, आफूलाई पच्दैन नि त।
तर it was good, एकदम गुड।
त्यो टेस्ट
त्यो दही पनि खाएको, त्यो जोजो दही,
जुजु दही हो, जुजु दौ।
जुजु दाइ, जुजु दाउ है, 3 वर्ष मिस भइरहेको रहेछ भक्तपुर।
त्यो त एकदम दामी।
भक्तपुरको आर्किटेक्चर त्यो पनि दामी छ, त्यो स्क्वायरहरू पनि बबाल छ है।
हो, मलाई लगभग 3टा म्युजियम गयो त्यो मन्दिर। I went with the guide के,
A ओके,
ए ओके,
गाइडसँग लिएर गयो।
सजिलो हुन्छ।
एकदम एकदम, अब सबै कुरा बुझेर के।
गाइडले ठग्न पनि सकेन है, नेपाली बुझिहाल्ने भएपछि त तनाव भयो नि गाइडलाई पनि आएको।
क्या सजिलो हो क्या।
राम्रो कन्टेन्ट छ, राम्रो।
सो त्यो अब यो पछि अब आफूले हालिहाल्छ यो भक्तपुरको।
भक्तपुर एडिटिङ अलिकति बाँकी छ, त्यो चाहिँ भोलि निस्किन्छ होला सायद।
ओके।
त्यसपछि काठमाडौँको पालो।
त्यो पनि तपाईँ आफै गर्नुहुन्छ एडिटिङ पनि?
यो सबै अहिलेसम्म यो जस्ट गोप्रो र मोबाइल फोन आफै गरेको सबै।
सबै आफै?
कहिले भ्लग बनाउँदा बनाउँदा ब्याट्री सिद्धिन्छ।
You have to be careful, you know. You have to be very careful what you catch, you know.
दुइटा ब्याट्री छ मेरो गोप्रोको, अनि एकै दिनमा पुगिन्छ।
होइन, यस्तो बानीको हुन्छ नि त। अब हामी नेपालीहरू त यस्तो बानी हुँदैन नि त।
हामी त ब्याट्री सक्ने आँट्यो भने सकाइदिउँ सकाइदिउँ हो नि त।
तर ज्याक ब्रो बिस्तारै नेपाली परिणत हुँदैछ होइन, त्यही भएर उसले पनि एक न एक दिन त्यो ब्याट्री मेरो बनाउँदा त हुन्थ्यो तर ब्याट्री थिएन भन्ने टाइपको दिन त्यो लेभलको नेपाली बिस्तारै हुँदैछ ज्याक।
ओके, कति बेर भयो दाइ नेपाल भएको?
म 2003 आएको first time, so that's 21, 22 years. त्यो जाने आउने गरेको, लाइक पर्मानेन्टली बसेको छैन। लाइक हाम्रो लकडाउनको बेलामा यो त मेरो लामोसँग like I stayed for like 3 years, 3.5 years होइन त्यो बेलामा। नत्र it's like युकेमा कमाउने, यता खर्च गर्ने के, जाने आउने जाने आउने, त्यस्तै हो।
त्यही त हो। धेरै लाउरेहरूको पनि त्यस्तै छ कुरा।
चाउरीहरू पनि त्यस्तै गर्छ नि।
चाउरीहरू त्यस्तै हो। लाउरे चाउरे
युकेमा कमाउने यहाँ खर्च गर्ने त्यो पनि दामी हो, दामी हो ब्रो।
धेरै हुन्छ।
2003मा चाहिँ कसरी आफूलाई के के गरेर घुम्न
परिवारसँग।
परिवारसँग?
It's a long long story होइन, तर
23 वर्षको रहेछ, लामै हो।
1980sमा I think लगभग मेरो बुवा चाहिँ नेपालमा त्यो अल्ट्रा म्याराथन रेसहरू,
हो।
ए ओके,
म्याराथनहरू लाइक गरेको होइन। So when we were big enough हामी फ्यामिलीसँग आएको।
ए okay.
Just we worked on the water station in these रेसेसहरू। त्यो पहिला फर्स्ट त्यो एभरेस्ट म्याराथन सुनेको, त्यो मेरो बुवालाई सुरु गरेको त्यो।
हो, त्यो मैले पढाएको थिएँ त्यो के अरे लन्डनको म्याराथन देखेपछि why not we do it like त्यो हाई उसमा गर्ने भनेर होइन, एउटा ऊ राखेर अनि सो त्यो प्लान 86 कतितिर प्लान गरेर
या हजुर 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 हजुर।
छ यार त्यो लाइक सोचेर। अनि त्यसपछि त्यो चाहिँ पछि त्यो चिज कसले रन गरिरहेछ भन्दाखेरि मेरो सानेपामा एउटा ऊ थियो क्या हाम्रो ल्यान्डलर्ड, उहाँहरूले नै गरिरहेको थियो क्या।
ए दौडिनेको है?
दौड त्यो हिमालयन एक्सपिडिसन भन्ने ट्राभल एजेन्सी, उनीहरूले गराइरहेको थियो।
हजुर,
कति माथिसम्म जाने हो? कति हाइटसम्म
त्यो एभरेस्ट म्याराथन चाहिँ is from Gorakshep to Lukla, लगभग 75 किलोमिटर एकै दिनमा दौडिने,
दौडिने दौडिने है मान्छे।
है?
खतरा रहेछ नि। अनि त्यसपछि यो काठमाडौँ म्याराथन पनि गऱ्यो।
ए
त्यहाँपछि he went to Pokhara, Pokhara मन पऱ्यो, he started one triathlon गऱ्यो अनि 100Kहरू गऱ्यो।
okay.
That's his interest was here पहिल्यैदेखि नि। अनि त्यसपछि when I was 10 years old we came here.
त्यही त ज्याक ब्रो यहाँ आउनुलाई मैले भनिहालेँ नि, बाबाको अनफिनिस बिजनेसहरूलाई सिद्धाउन आयो क्या। The spirits are calling you man.
यो पनि म जस्तै लाग्यो त्यो।
हो नि।
It's I don't know, there's some deep purpose जस्तै।
या मलाई त्यस्तो लाग्छ कि त्यही भएर तिम्रो spirits they made you like हुन्छ नि have a family here अब हुन्छ नि, so that
They didn't make me,
I made my family.
मैले बनाएको family.
the spirits had you man भने। तर it's good that you're here होइन, रमाइलो रमाइलो। लाइक हामी 2-3 दिनदेखि ह्याङ आउट गरिरहेको छौँ, फिफा खेलिरहेको छ। Is a good FIFA player, तर he needs
अलि चटक्स बढी हान्नुहुन्छ अहिले होइन, त्यही मात्र बिगार्ने, चटक्स चटक्स बढी हाने पनि सक्यो, अनि गोल चाहिँ नहान्ने, त्यसपछि चटक्स मात्र हानिदिने बढी।
घुमाउने सुमाउने। म भनिरहेको हुन्छु लाइक ब्रो यो ब्रिटिसवाला गेम नखेल है तिमी यहाँ,
अलिक प्र्याक्टिस हुनुपर्छ कि।
प्र्याक्टिस हुनुपर्छ।
अनि ज्याक दाइ तपाईँ अनि कस्तो अब पहिले बच्चामा आउनुभयो, कुन कतिखेर चाहिँ अब फेरि नेपाल आउनु पऱ्यो, यसो केही गर्नु पऱ्यो, नेपालमा यसो बनाउनु पऱ्यो भनेर सोचेकैबाट आयो ड्याडीकै त्यो बिजनेसहरू मिलाउनु लाग्यो कि?
It's a yeah, I don't really quite know how to approach this one. त्यही बेलामा 10 वर्षमा we came here, we 3 हप्तासम्म बसेको। We went to Jomsom, जमसमबाट Pokhara trekking गऱ्यो। त्यो बेलामा फेरि यो माओइस्टको बेला हो नि फेरि। सो it was like हामी बिरठान्टी भन्ने ठाउँ पुग्यो, अनि त्यहाँबाट गाडीहरू जान्छ। बट अन that day होइन, त्यो माओइस्टहरू बाटो खनेर के completely, there was no car, nothing के।
बाटो बिगारिदियो।
सो बिरठान्टीबाट पोखरा हिँडेर गएको पारिवा। अन्त
कति वर्ष आफू
I was 10, बहिनी चाहिँ 7 वर्ष थियो, पाले पाल बोकेर लाने।
10।
है?
आफ्टर that experience हामी चाहिँ 4 वर्षपछि फेरि आयो। त्यो बेलामा चाहिँ we went to Everest, Kalapata. I carried my guitar with me होइन, त्यो माटीमा भिडियो बनाएको। आफ्टर that मैले स्कुलबाट लाट आयो अनि मेरो आफ्नै हिसाबबाट जाने आउने गरेको।
ए okay.
Okay,
I went to Australia, 2 वर्ष 1 वर्ष बसेको, कमाएर फेरि आएर त्यस्तै हो जस्ट।
उडाएर यहाँ
अब Alright, so guys, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
सो
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ? प्रोमो कोड है
can CP 025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जानु छ, क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can consulting services, shaping your career Nepal to Canada and beyond.
भाइ
It's been a lot of coming and going. एउटा पासपोर्ट छ कि फुल नेपाली भिजा मात्रै, होल पासपोर्ट।
है।
इन्ट्री र एक्जिट।
अब दुईवटा तपाईँले भिजा हान्नु भयो भए त हामी ग्रिन पासपोर्टै दिन्थ्यौँ नि भन्ने।
दाइले अब त्यो बेलामा हामीले नपाएको दुःख पाउनु भएको रहेछ।
मैले होइन, तैँले त दुःखले हेरेछस्, मैले चाहिँ सोचेको लाइक कहाँ जन्मेर अब लाइक बाबाले गर्दाखेरि वाइल्ड क्या कालापत्थर चाला उता एभरेस्ट उता मुस्ताङ सुस्ताङ डाङडुङ सब घुम्नु पाएको क्या अब।
त्यो नेपालमा आएर के त्यही भनेको तैँले
सही यार, लाइक 10 वर्ष याद छ नि आफूलाई होइन?
याद छ, एकदम ठुलो याद छ।
यत्रो कथा सुनेको म बोकेर हिँडेको भनेर सबै। अनि
You have to imagine I came from England, very close life, सबै फेसिलिटिज सबै छ होइन। At 10 years old, we went trekking and मात्रै दाल भात पाएँ क्या।
सबलाई क्या गाह्रो।
I love दाल भात होइन, म I love it. तर त्यो बेलामा लाइक खै त नि पिज्जा, चिकन नगेट, ससेजहरू थिएन।
रोयो रोएको रोएन रोएको रोएन त्यही मलाई
And I remember त्यो टोइलेटहरू छ नि, squat toilet. First time in my life ever seeing a squat toilet क्या। सो जोमसोमबाट मलाई 2 दिन 3 दिन होल्ड गऱ्यो होइन।
होल्ड गरेर राखेको।
And we were just nearing Tatopani होइन। I had to emergency क्या, गर्नै पऱ्यो। We were ठ्याक्कै गाउँतिर थियो क्या, and this like one just टिनवाला स्याक क्या। अनि त्यो बुढी आमाले ऊ ऊ त्यहाँको, I was like, हुन्छ हुन्छ। Like obviously I didn't speak that time. गएर हेरेर it's like त्यो पानीको वाला छैन कि, जस्तो होल होइन, यो यत्रो माउन्ट
है साइको कहाँ गर्ने कहाँ गर्ने टाइपको रोमन।
कसरी थप्ने
सुन थप्ने
के यत्रो होइन।
चेरी अन टपमा
In the moment that experience was horrible के, खतरा ट्रमाटाइजिङ जस्तै एक्सपिरियन्स थियो।
हो नि त, एउटा बच्चाको लागि लाइक हुन्छ नि, युकेमा भएको बच्चाको लागि यहाँ आएर त्यसरी लाइक
अनि जस्ट फेरि युके फर्किँदाखेरि त्यो यारहरू आएर राम्रो लाग्थ्यो, लाइक खतरा एक्सपिरियन्स पायो क्या हामीलाई।
ए ओके ओ
स्कुलको साथीसँग we went to Disneyland, उता फ्रान्स गयो, यता उता, like sit on the beach and do nothing होइन।
सुनाउँदा
हामी चाहिँ 9 दिन ट्रेकिङ गएर हिमालयतिर यस्तो हगेर खतरा स्टोरिज थियो कि, अनि साथीहरू पनि अचम्म लाग्यो क्या।
ओ हो नि त।
सो that excitement के put a connection with me क्या।
त्यो बच्चामै घुमिसकेपछि त पर्छ नि
हाम्रो फर्स्ट एक्सपिरियन्स इन काठमाडौँ होइन, we just got off the plane के, एयरपोर्टबाट निस्क्यो। मेरो बुवाको एक्सपिरियन्स थियो नि, he had like he knew what to do bartering with the taxi driver होइन। 10वटा 15वटा ट्याक्सी ड्राइभर आएर ओ Thamel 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 Thamel, and what the hell is this place होइन, के हो यो, it's like felt like we were famous.
है।
यत्रो मान्छे आएर होइन, just to take us in the taxi. एकजनालाई गयो, we went with one guy होइन, 350 भन्यो होइन। अर्को एकजना साइडबाट आएर म 300मा लगिदिन्छु भन्यो होइन। मेरो बाबालाई ओके उसमा जाऊँ ल। त्यो फर्स्ट ट्याक्सी ड्राइभरले हाम्रो लगेज ट्रली उठेर
आफ्नोमा राखिसक्यो।
हालिसक्यो।
अनि त्यो मान्छेको ठाउँकोमा भ्वाङ्ग हानेको क्या,
ए रिसले
ल
नकआउट लाइक this के।
ल
My sister was 7 years old होइन। We were, ओए खुन्डेस हो यो, आमा, के हो यस्तो चल्छ यार,
हाम्रो सुटकेसले हानिरहेछ।
के अचम्म। अनि त्यसपछि we went to the hotel. अनि नेक्स्ट मर्निङ चाहिँ यो होटेलको गेट सबै बन्द गरेर मान्छे यो बाटोमा यो डुङ्गा सुङ्गा सबै, there was like
आन्दोलन।
ल, कस्तो एक्सपिरियन्स पारेको छ यार ब्रोले।
बुवालाई के हो यस्तो बुवा?
कहाँ लिएर आएको?
ओ के त्यस्तो फिलिङ थियो क्या, डर लाग्थ्यो।
है।
तर like that experience put something here कि फेरि आउने मन लाग्छ, फेरि आउने मन लाग्छ कि, यस्तो ड्र थियो क्या।
त्यो है, अँ भने त्यो एउटा ट्रमाटिक एक्सपिरियन्स भयो, तर त्यो पछि बुझ्दै गयो नि त त्यो के थियो भनेर। जस्तो टोइलेटमा त्यो हगेको त्यो चिज पानी छैन, त्यो उबाट मगबाट हाल्यो होला, लाइक what type यसरी
यसरी। कस्तो तरिका।
होइन, अब त्यो त कसैले प्रिपेयरै गर्दैन नि त मेन्टली बच्चालाई, लाइक बुवाले पनि तिमीलाई त्यो भनेर सबै भनेर त ल्याउने होइन नि, जाउँ इन ट्रेकिङ भनेर हिँड्ने हो नि त।
No.
सरप्राइज।
होइन, अब त्यो त बुवाले पनि like let him experience by himself भन्ने टाइपको क्या।
या।
होइन, पेट दुख्यो त्यो बेलामा?
फेरि त्यस्तो याद छैन।
है, लाइक धेरै जसो फरेनहरू यहाँ आउँदाखेरि, सुरुमा आउँदाखेरि पेट दुखिरहेको हुन्छ क्या।
पानी सानीले।
हल्का altitude sickness in Jomsom. त्यसपछि खोइ someone, one of us got it है, डायरिया समथिङ।
हो, त्यस्तो त पेट त दुखिरहेको हुन्छ कि।
एकजनाले डेफिनेटली लग्यो। को हो थाहा छैन।
म चाहिँ थिइनँ।
तर it was like traumatizing experience पनि थियो, तर माया एक्सपिरियन्स पनि भेट्यो होइन। लाइक इन our country तपाईँको आफ्नै परिवारले माया दिन्छ, तर नेपालमा सबैजनाले दिन्छ कि बच्चा देख्यो भने। I seen it in the bus, बच्चा आएर एकजनासँग, anyone go sit anywhere.
हो, त्यस्तो हो नि है, त्यहाँ नेपालमा हो।
अङ्कललाई यसरी समातेर राखेर खुसी हुन्छ अनि विश्वास हुन्छ क्या। युकेमा त्यस्तो छैन।
चान्सै छैन ब्रो, अरू बच्चालाई हेर्नु
केस लागिहाल्छ त नि युकेमा त, पुलिसले पक्रिहाल्छ नि।
के गर्ने?
अर्काको बच्चासँग भनेर पुरा जेल हो उहाँको।
जेल फुल्ली।
मेन इन्डियनहरूलाई हजुर हजुर हाम्रो थाहा छैन हुन्छ पुरा सिनमा। I am new here, I am new sir, new new new.
अरे हो, बच्चालाई हेर्नु नि मिल्दैन नि अरू बच्चालाई।
मिल्दैन नि। अहिले इन्डियामा चलिरहेको छ नि त, पार्कमा बुढाहरू बसिरहेको छ नि, भिडियो खिचिरहेको छ नि त युकेहरूतिर, अनि अर्काको बच्चाको भिडियो खिच्छ भनेर कुटिहाल्छ। अब बुढाहरू मायाले आएर कहिले बच्चाहरू खेल्दैछन् भन्ने पनि हुनसक्छ होइन, थाहा नै छैन। नेपाल जस्तो त कहाँ हुन्छ त।
नेपालमा it's like a pure kind of love.
उसले चाहिँ अब हेर त तिमी जस्तै बाबु खेलिरहेको छ यहाँ भनेर खिचेर उताबाट बङ्की बङ्की खेलिरहेको छ।
नाति नाति जस्तै छ है भनेको पुलिसले पक्रेर लिएर गयो।
अब त्यो त्यहाँ त्यो चिज छ नि त, त्यस्तो भएर पनि मान्छेले त्यसो सेक्योर हुनको लागि पहिल्यै लाइक प्रिएम्प्टिभ त्यो मेजर्सहरू लिनु पऱ्यो नि त, नत्र त फेरि च्याउ पनि छ नि त्यो कुराहरू। नेपालमा थाहा पनि नभएको हो त। यो त कल्चरल होइन, this is like cognitive, दिमागको कुरा हो नि त, लाइक त्यो बच्चाहरूवाला कुराहरू। So like Human nature, like त्यो हुन्छ, कसै कसैको चाहिँ त्यो भएको भएर लाइक कग्निटिभ बिग्रिएको छ, not cultural.
human nature.
So त्यो चिजहरू त्यहाँ मात्रै होइन, यहाँ त थाहा नभएको हो क्या त्यस्तो कति छ कति नि यहाँ ब्रो।
त्यही त नि।
होइन, नेपालमा पनि छ नि।
यहाँ अब उहाँ जस्तो हन्टिङ हुँदैन भन्ने कुरा मात्रै हो। बाहिरतिर चाहिँ एउटा कल्ट ग्रुपै बस्छ नि, मेसेज पठाउने, रिप्लाई गरे पनि पक्रिने नि भन्ने खालको हन्टिङ हुन्छ नि त नि बाहिरतिर त। यहाँ चाहिँ हुँदैन नि त, त्यही भएर।
त्यहाँ त हुँदैन।
यहाँ त के हन्ट गर्ने, अब गयो भने उसले कुट्ला भन्ने पिरमा नेपालीहरू त कुटिहाल्छन् फेरि, रिस्की छ नेपालमा।
ब्रो, 2003 पछि युके फर्किसकेपछि केटाहरूबाट त हिरो भयो होला त स्कुलमा यार।
सनबर्न।
है, माउन्टेन्स नि त, माउन्टेन गरेर आएको नि।
यस्तो चस्मा सेतो थियो होइन, लाइक you can C होइन। But yeah, होइन, जस्ट त्यो बेलामा हाम्रो साथीहरू बुझ्दैन कि we were only 10 years old. त्यो नयाँ गाडी, यो टोय गाडी खेल्दै, त्यस्तो त्यो फुटबल खेल्दै।
खेल्दै थियो।
तर if you tell them म माउन्टेन छिरेर गयो, बुझ्दै बुझ्दैन। You have to go to really understand that मेरो विचारमा।
है।
त्यहाँ गएर "Buddha was born in Nepal" दाइ पुरा।
अनि अब माउन्टेन गएँ म भनेर कसैले भन्यो भने अनि के देखिस् त भने त्यहाँ ढुङ्गा थियो, अनि त्यसपछि हिउँ थियो।
अलिकति हिउँ थियो, एउटा दुइटा रुख थियो।
ढुङ्गा थियो। रुख थियो, ढुङ्गा थियो, मान्छे थियो, अनि चिसो थियो भन्यो। सुन्दा त के हो के हो भने कि होइन, तर अब त्यहीँ गएपछि त्यो भने त्यो ढुङ्गा त्यहीँ भएको र त्यो हिउँ, त्यो साइको छ नि त, त्यो सबैको मिश्रण त भेजा छ नि। माउन्टेन्स are like त्यो बनेको, एकदम बनेको तरिका नै खतरा छ।
माउन्टेन्सहरू चाहिँ they have, I feel they have some kind of magnetic pull क्या। कहिलेकाहीँ धेरै लामोसँग सिटी एरिया बसेर I feel like I have to go. यात्रा त गर्नै पऱ्यो कि।
यात्रा।
You feel a kind of charge के।
है त्यो।
कहिलेकाहीँ म I've been like recently एक दुई दिन एक्लै हिँडेर, मान्छे नै केही भेटेन, just going with the energy of the mountain के definitely gives you a charge.
है, त्यो प्लस त्यहाँको अब माथि अक्सिजन पनि कम हुन्छ, त्यही भएर त्यो चार्ज भेट्यो हो कि भन्ने।
ठिसमा हिँडिरहेको।
चिजमा हिँडिरहेको क्या, चिजमा हिँड्न त मान्छे चाहिँ मा फिलिङ चार्ज ढल्दिने क्या।
मान्छे हुँदा हुँदै नदेखेको अरे क्या।
तर एक्ज्याक्टली त्यो हुन्छ, त्यो माउन्टेनमा त्यो हुन्छ, किनकि त्यहाँ एक त एयर पनि एकदम प्योर हुन्छ, त्यो दिमाग फुल काम गर्न थालेपछि probably you will think what think stuff हुन्छ नि क्लियरली क्या अब।
आफ्नै सोचमा हिँड्दै।
हो, अनि तिमीहरू भ्यान्टेज पोइन्टमा लाइक वाइड ब्रड होराइजन देखेपछि प्रब्लम थिङ्किङ पनि अब तिमी सिटीमा सानो मात्र भिजन हुन्छ नि त।
या। सबै खुला छ।
अँ, फेरि भन्नु त्यस्तो भन्यो, फेरि सबसे ब्रेनी मान्छेहरू सिटीमै हुन्छ क्या।
उहाँ ठिसमा हिमालय हेर्दै हिँड्दो रहेछ नि त, के गर्नु त नि, सहर आउनै पऱ्यो नि उहाँको।
तर त्यो होइन, होइन, म नि बन्दीपुरमा बसेर पहिला क्याम्पमा हुँदाखेरि होइन, म त टुप्पोमा थियो नि त, 360 डिग्री भ्यू थियो होइन। अनि त्यसपछि त्यो भ्यू हेरेर बसिरहेको, काठमाडौँ आएपछि गाह्रो हुने भने क्या, म तल भुइँमा छु भने जस्तो हुने कि।
ए अँ ए भुइँमा धुलोमा।
अँ, त्यो चाहिँ लाइक भ्यान्टेज पोइन्ट जस्तो होइन, क्लिन एयर माथि बसेर हेर्न मिल्ने क्या, तल डुम्रे बजार हेऱ्यो होइन, यता तल बन्दीपुर बजार देखिन्छ, बत्ती सत्ती बलिरहेको माथि क्या।
अँ
अब त्यो हुन्छ नि लाइक उ लाग्ने क्या, अब त्यो लाइक डाँडा काँडामा हुन्छ नि त्यो ब्रड, त्यो देखिरह बानी होइन, त्यो कहाँ कहाँदेखि यतादेखि यता रेन्ज हेरेर बानी होइन। अनि काठमाडौँ आइसकेपछि चाहिँ त्यो कस्तो त्यो उ हुने क्या अब।
त्यस्तै हो, तपाईँको इन्भाइरोमेन्ट is defines your thoughts के। तपाईँको सोचमा यो तपाईँको इन्भाइरोमेन्ट बिजी भयो भने, हेक्टिक भयो भने, डर्टी भयो भने त्यही हो तपाईँको सोच।
हो,
तपाईँ माथि गयो भने पुरै भडाल हेरेर खुलेर तपाईँ
त्यही त,
काम
अति राम्रो सोच, त्यो पिसफुल।
खर्च है। अँ,
त्यो बुद्धिस्ट मङ्कहरू यसरी माथि हिमाल बसेर पिसमा बसेर त्यही इन्भाइरोमेन्ट नै गर्दा
किन त्यो एनर्जी नै त्यहाँको त्यस्तै खालको छ क्या त्यो हो।
मेरो I think that's the
त्यो you need that, I think त्यो ब्रडरवाला त्यो चिज चाहिन्छ दिमागको लागि, सो that दिमाग चाहिँ लाइक फुल फङ्सनिङ क्या अब।
course.
कस्तो भनेपछि यहाँको मङ्कहरू चाहिँ डट्टी छन् भनेको चाहिँ के काठमाडौँमा पनि छ त छेउछाउमा।
होइन, त्यहाँ त्यो चिज प्राप्त गरेर यहाँ बसेर साइको भइरहेको मान्छेहरूलाई चाहिँ रेस्क्यु गर्न आएको हो क्या त्यो चाहिँ। त्यसरी बुझाउनु होइन।
फिलिपिन्सको मङ्कहरू जस्तोमा केस परेको परेछ नि, माल सामानको केसहरू पर्ने, पैसाहरूको।
कस्तो हो र? के रे पैसा? ए ओके।
थाइल्यान्डतिर फिलिपिन्सको पुरा हुन्छ नि त, एउटा त्यो मङ्कको पनि हेड हुँदो रहेछ होइन।
अँ
ए
अनि ऊ चाहिँ अब डिआई जस्तो कि हन्टिङमा जाने, के भइरहेछ भने भित्र ड्रग्सहरू सब सिरिन्ज सिरिन्ज हान्ने ठिसमा अनि बस्दिने टाइपको क्या, वाइल्ड हुँदो रहेछ त्यहाँ त। अनि सबसे बढी पैसै पैसा सबसँग होइन, भित्र अनि ड्रग्स हान्ने बस्ने, वाइल्ड
पिस ओभर भयो।
ओभर पिस भयो,
ओभर पिस भयो।
यति शान्ति त सक्दिनँ म भनेर अशान्ति लिएर आएको रहेछ त्यहाँ।
अर्को ब्रह्माण्डमा जानुपर्छ ड्रग्स खाएर।
पृथ्वी काम लागेन उहाँको त।
त्यो त लास्ट डेन्जर कुरा हो नि होइन भने त्यो त
अब भित्र त उनीहरूको भित्र त थाहा हुँदैन नि त नि, अनि त्यही भएर
मङ्क कल्चर, त्यो कल्चर त खतरा एकदम लाइक त्यो त उनीहरूको त त्यो हो नि, त्यो त हाम्रो जस्तो अब
मङ्क इन्सपेक्टर भन्ने हुँदो रहेछ क्या दाइ, मङ्क नै हुने क्या होइन, तर पुलिस के अब ऊ चाहिँ
मङ्क इन्स
भन्छ कुरा कुरा
अनि मोनेस्ट्री सोनेस्ट्रीतिर जाने उनीहरू यस्तो सबै थाहा पाउने क्या।
हाइब्रिड मङ्क हो कि
अँ पुरै क्या जायन्ट होइन, ट्याटु छोटो हानेको मङ्क के अब वाइल्ड हुने, टक्ले त्यो त पुरै टक्ले,
तर टिक्लै हो, टक्लै।
होइन, मङ्क इन्सपेक्टर राखेको कहिले हो? त्यहाँदेखि बिग्रिएर रहेछ कुरो।
धेरै काण्ड भएपछि राखेको रहेछ क्या।
एक्ज्याक्टली, लाइक अब चाहिँ हामीले मङ्क इन्सपेक्टर राख्नुपर्ने भएको छ भनेको सिचुएसनदेखि हो नि त ब्रो बिग्रेको कुरा। अहिले त बिग्रेकै होइन नि, अहिले त हामीले लाइमलाइटमा पो आएको। अब अहिले त टिकटक लाइक सोसियल मिडियाले रिलिज गर्ने हो नि त लिक त होइन।
पुरा वाइल्ड हुँदो रहेछ विदेशको मङ्कहरूको त।
नेपालको कतिवटा जिल्ला घुमिसक्यो ब्रो आफू
काउन्टी भएन, just mainly in central Nepal अहिले चाहिँ।
अहिलेलाई चाहिँ? तनहुँ, कास्की, लमजुङ, गोर्खा।
लमजुङ, गोर्खा, म्याग्दी, बागलुङ।
सबसे दामी चाहिँ कहाँ लाग्यो?
सबभन्दा दामी त्यो भन्नै सक्दैन, यहाँ कुनै कुनै जिल्लामा आफ्नै चिज छ क्या, आफ्नै जातहरू आफ्नै।
अँ हो है,
ओ साँच्ची के।
हो सही हो।
तर खै हिमालतिर त्यो मिड हिल्स मन पऱ्यो कि, लेकहरू, त्यो हरियो हरियो डाँडाहरू मन पऱ्यो।
हो, लाइक सबै चिज फरक फरक गाउँहरू आफ्नो भाषा यता खानपिन तरिका छ, तर एउटा कमन चिज पनि भेटायो होला नि नेपालीमा। कमन चिज के भेटायो? के भेट्यो?
खैनी होइन, रियल कुरा हो होइन, रियल कुरा।
है
Like you go on all of this journeys होइन, लाइक कहाँ कहाँ जाने, जङ्गलतिर जाने त कहिले जहिले नि खैनीको प्याकेट भेटिन्छ कि,
अँ यार ब्रो यार,
फालिरहेको होइन,
त्यही भएर फरक जस्ट बित्तिकै फालेर कि।
अँ ल मा बाँडोले नि
I've been like 4,600 meters माथि पुगेर केही थिएन, तर खैनी प्याकेट त मेगा थ्री प्याकेट देखिन्छ।
खैनीको प्याकेट
ल म यतिले पनि खैनी खाँदो रहेछ भने। तर सही कुरा यार, खैनी अनि अर्को एउटा कुरकुरेको प्याकेट पनि हुन्छ ब्रो।
पराग हुन्छ
अँ, कुरकुरे।
कुरकुरे हुँदैन, वाइ वाइ हुन्छ हौ दाइ, मेन चाहिँ वाइ वाइ हो सबतिर हुने।
वाइ वाइ चाहिँ वाइ वाइ देशको धड्कन भनेर त।
गाउँ गाउँमा प्याकेट फाल्दैन।
त्यो त अलिक नराम्रो कुरो, मन पर्दैन त्यो। तर या, I love every जिल्ला। अनि धेरै बाँकी छ फेरि। म I want to go to far west अब नेक्स्ट, सुदूरपश्चिम, यता बाजुराहरू। तर हेरौँ, लाइक म I never plan anything के। मेरो भ्लग्सहरू कहिले जहिले नि स्क्रिप्टहरू केही गर्दैन, जस्ट बित्तिकै turn it on and walk, के भेटिन्छ भेटिन्छ होइन, गफ गर्ने, मिल्यो भने मिल्यो।
त्यो त म
त्यस्तो।
मिलिहाल्छ नि,
मिल्यो भने मिल्यो रे, के भेटिन्छ, मिल्यो भने मिल्यो। भ्लग त्यसपछि क्यामेरा अफ गर्ने।
मिलाइदिने। मिल्ने बित्तिकै क्यामेरा अन होइन, मिल्ने बित्तिकै क्यामेरा अफ गर्ने।
त्यही त, मिल्ने बित्तिकै क्यामेरा अफ के।
तर होइन, हाम्रो ज्याक ब्रो लास्ट फ्यामिली म्यान हो हिजो, लाइक कति वर्ष, 4 वर्षको छ होइन नि, 4.5 वर्ष।
4.5 वर्ष भयो यहाँ मेरो छोरा।
अनि हाम्रो खास ज्वाइँ हो नि ब्रो यार, नेपाली चेली बिहे गरेको छ। ज्याक त हाम्रो अब बहिनी ज्वाइँ नै पऱ्यो नि, मेरो त बहिनी ज्वाइँ नै हो, तेरो त दिदी भिनाजु पर्ने भयो होइन, भिनाजु हो त्यो।
जय साहब। सबजना युकेमा कि तपाईँ मात्रै यता हो कि?
नो, अहिले नेपालमा छ।
ए ओके।
या, अहिले नेपाल सबैसँगै। We went to UK होइन, सबै एकैचोटि गयो।
ओके,
तर it's was hard के, बुढी छोरा घरमा, म दिनभरि काममा, त्यस रमाइलो थिएन कि।
काममा
अनि जाडो महिनामा पनि थियो।
ओहो, बाहिर निक्लिन नपाउने।
मेरो त निक्लिनै सक्छ, I'm used to it के। म त टी सर्ट जहिले पनि टी सर्ट हुन्छ, तर बुढी चाहिँ बिचरा यो मेरो कपडा, मेरो जम्पर ज्याकेट सिरक चापेर बसेर दिन मोबाइल हेर्ने, के गर्ने, सो कोल्ड के त्यो महिनामा।
त्यही त, अस्ति नाडाकोमा जाँदाखेरि होइन ब्रो र म झन्डै बेहोस भयो क्या गर्मीले।
सो
गर्मीले।
है।
अनि यसपछि रियलाइज भयो त, ल ब्रोलाई त यार जाडोको मान्छेलाई त गर्मी साइको पो होला त भनेर क्या। यस्तो हेर्छु त पुरा पसिना पसिना, अँ ए अँ अँ भनेर
ओ ब्रो, ओ ब्रो।
वाइल्ड गर्मी थियो यार।
अब त धुलमुलमा त्यस्तो त हुन्छ।
मैले त मान्छेलाई भनेको थिएँ नि यार, तिम्रो सबैलाई गएर भन यार, यस्तो गर्मीमा 40 लाखको गाडी कसले किन्छ मलाई? गाडी बुक गर्नलाई त दामी एसी सेसी चाहियो नि।
त्यही भएर त तपाईँ गाडीमा बस्न पाउनु भएन नि, सबैजना त्यही गाडीभित्र बसेर एसी खाँदै थियो क्या, त्यही भएर हो क्या।
त्यो हो र मैले एउटा जुन गाडीमा आफूलाई बोलाएको थिएँ नि, पछि को को आयो भनेर, त्यो उड्ने होइन क्या, अर्को एउटा गाडी थियो नि, कालोवाला, त्यो गाडीमा म कोही पनि छैन भने भित्र छिरेको पछाडि त्यहीँको त्यो केटीहरू सुतिरहेको थियो।
ए त्यही कालोवाला।
म त चराक सुरु चाहिएको क्या अब।
बहिनीहरू कहाँ जाने भनेर।
I was trying to tell you, get the, you went in.
म त्यही त
ओइ,
आफू पो लम्बु छ त टाढैबाट त्यो भित्र केटीहरू, मैले त देखिनँ पुड्के मान्छे यहाँ ढोकाबाट।
तपाईँले डबल ट्राई गरेको, ओइ यस्तो गरेको।
दाइ त यस्तो हेरेर ट्याक्क लक लगाएको रे क्या, ट्याप्प
त्यस्तो होइन क्या, गाडीको कर्टन पनि क्या अब हिन्दी।
सुई यस्तो गएको झ्याल सुई बन्द गरेर महाकसम।
सो
अहिले त्यस्तो यार यो हामी कहीँ थिएनौँ।
बाबा, अब हामी कहाँ थियो यार, ज्याकको हाम्रो स्टोरीमा हामी कहाँ थियो, लाइक we were
हामी यो नेपाली यो सिक्न चाहिँ कति टाइम लाग्यो हौ?
अहिलेसम्म सिक्दैछु। मेरो फर्मेटै छैन ब्रदर। लाइक अरू मान्छे पढेर सिक्छ, मलाई गफ हानेर सुनेर जस्ट ट्राई टु इमिटेट होइन।
गफ हानेर।
अघि कुरा गर्दै थियो नि हामीले, लाइक दिउँसो दिउँसो भनेर के भनेको दिउँसो टाइपको होइन।
त्यही मेरो सिकाउने कुरा हो कि just you find a word like दिउँसो, लाइक बिहान, अर्को मान्छेको कन्भर्सेसन सुनेर होइन, कहाँ पर्छ बिहान, बिहान भेटौँला भन्छ, ल भेटौँला त थाहा पायो होइन, बिहान त के हो भनेको र बिहान अनि बिहान पनि सिमिलर टु बिहा, लाइक
टाइम फ्रेम।
बिहा ए अँ भने है।
are you married होइन, धेरै सिमिलर हुन्छ। तर त्यसरी सिकेको, like you find the word, you find where it lands in the sentence, just copy it.
घरमा बोल्दा बोल्दा।
तर धेरै धेरै जरियासँग बस्यो त्यो। मेन कुरा त ड्रिङ्क हान्नुपर्छ कि, अलिकति जस हुन्छ, अलिकति कन्फिडेन्स हुन्थ्यो,
एक्ज्याक्टली, जस्तो जसरी ब्रिटिसर्सलाई ड्रिङ्क गर्ने नेपाली बोल्न सजिलो हुन्छ नि, त्यसरी नै नेपालीलाई रक्सी खाएपछि इङ्ग्लिस बोल्न
या
इङ्ग्लिस बोल्न सजिलो हुन्छ होइन।
सजिलो, मन खुल्दैछ क्या।
मन खुलाइ होइन।
हो क्या, आफूले फिल गरेको छैन गाउँमा लाइक मान्छेहरू आफू नेपाली बोल्दा बोल्दा पनि इङ्ग्लिस बोल्न खोज्छ नि आफूसँग होइन, खोज्छ नि।
हो, खोज्छ खोज्छ, अँ अँ
त्यो एउटा रमाइलो पनि हो, ए मलाई नि इङ्ग्लिस आउँछ भन्ने नि एउटा हो। तर अब आफूले नेपाली बोलिरहेछ भने त नेपालीमा बोल्दा सजिलो, तर हामी लास्ट फास्ट बोल्छ होइन।
हजुर हजुर, तपाईँलाई लास्टमा बुझ्ने गाह्रो हुन्छ।
मलाई जहाँसम्म लागेको छ लास्ट 3 दिनदेखि होइन ज्याकले मेरो आधी कुरा मात्रै बुझिरहेको छ क्या।
बिस्तारै बिस्तारै। Yeah, that's the way होइन। जस्ट मेनली यो हाम्रो लकडाउनको बेलामा I was उयो होल स्टक होइन। तपाईँ कहाँ थियो? यहीँ काठमाडौँ?
काठमाडौँको यहीँ घरमा, तिनकुने।
अँ, म पोखरा थियो। एकदम स्ट्रिक्ट थियो क्या, but I had one मामा, this Thakali मामा, मेरो बुवाको पहिलाको रेस पार्टनर के।
ओके।
His ex Laure, ex British Army, अनि खतरा मान्छे के। And his favorite time pass कि is business plan बनाउने। ओके, सो हामीसँग यस्तो फार्मिङ बिजनेस प्लान लेखेर, सबै हिसाब लेखेर, अनि त्यसपछि हामी वाटर ट्रान्सपोर्टेसन गरेर यस्तो अलवेज he would come होइन। लकडाउनमा लाइक उसको श्रीमतीले मान्दैन।
पास, फार्मको पास लिएर।
अँ, सबै सबै। He live just opposite me के फेरि। अनि उसको श्रीमतीलाई मासु खानु मान्दैन। अनि यो त कोका कोला यताउति होइन, she is very strict with his health होइन। तर he would come to my house के, मेरो गेट टाक टाक टाक, ओए भान्जा, 1-2 किलो ल बुङ्गुरको मासु ल पखा है पखा होइन, म 7 बजे आउँछु। अनि त्यसको साथीहरू पनि लिएर आएर तिनजना चारजना, यो सबै मामाहरू, they were all senior members होइन।
ए ल।
सो म जस्ट रिस्पेक्टफुली ल पकाएर दियो होइन। अनि जस्ट उसको गफ सुनेर उसको त्यही, that's kind of how I learn.
सही यार, त्यो पनि यार।
मेन कुराहरू जस्ट कुक, ड्रिङ्क होइन, गो थ्रु सम प्लान्स होइन। अनि त्यही हो, जस्ट the environment बसेर त सिकिहाल्छ नि, you don't have to try क्या।
त्यो ऊ भन्छ नि, like you cannot swim, you cannot learn swimming by learning about water के।
न न, हाल्नै पऱ्यो।
होइन। हाल्नै पऱ्यो नि।
हो।
डाइरेक्ट कन्भर्सेसनमा बस्यो उसको टोनहरू, कुराहरू, लिङ्गोहरू सबै कन्भर्सेसन छ नि त। लाइक त्यो टोनहरू ठ्याक्कै मिल्छ क्या। अब ग्रामर अलिअलि वर्डहरू होइन, जस्तो ध ध भन्ने जुन एल्फाबेट छ नि, आफ्नोमा छैन नि ध भन्ने। के अब डिएच छ तर तिनवटा लेटरको, तर ध भन्ने सिङ्गल एउटा वर्डमै छ नि हाम्रो त, त थ द ध भनेर। सो हाम्रोलाई चाहिँ आफूले अब ढोका ढोका भन्यो भने आफूले धो होइन।
मेरो विकनेस त्यही हो नि।
ऋषि धमला भन्नु त।
धमला भन त।
हँ?
ऋषि धमला।
के हो यस?
ऋषि धमला।
ऋषि तामाला।
हो, ठ्याक्कै हो।
ध ध ध भन्ने होइन।
त त।
मैले आफूलाई अघि भनेको थिएँ, लाइक आफूले एकचोटि त्यो एल्फाबेट चाहिँ सबै कण्ठ गऱ्यो भने त्यो जिब्रोको प्र्याक्टिस हुन्छ क्या।
I found, yeah, Nepali भाषामा there's very similar word. It's very easy to get caught के। त्यो के भेजिटेबल छ नि, खैरालो।
खोइरालो।
जस्ट एकछिन विचार गर्नुहोस्, you can mistake that word for खै।
ए।
मलाई बुझ्छ।
बुझ्नु भएन।
खैरालो।
So it is happened होइन पहिला होइन, म त्यो थकाली भन्छ उता गएँ होइन, बाबु के थपिदिउँ यो भात जा खै त्यही भन्यो भनेर।
खैरालोको तरकारी हालिदिनु।
इजी मिस्टेक हो नि, इजी मिस्टेक हो क्या।
इजी मिस्टेक हो नि ब्रो।
त्यो कहिलेकाहीँ यस्तो सिचुएसन भेटिन्छ।
है, तँलाई त bro.
Before, I used to think the word for leg was lat. Right?
लात दुखो।
So when I was getting in a bus, Kalanki बसेर होइन, माइक्रो खोज्थेँ, माइक्रो आएर they always see the white man होइन, आ गरममा चाहिँ एउटा पछाडि राखौँ न, पछाडि राखौँ। ओ साँच्ची एकदम नेपालीहरू त लास्ट सिट मन पर्दैन, म पर्दैन।
6'3 होइन आफू?
6'3।
फक म्यान, लास्टमा कसरी अट्छौ?
So I used to always have this practiced speech के, त्यो भाषा आउँदैन नि त त्यो बेलामा। सर, मलाई राम्रो सिट दिनुहोस्, मेरो लात दुख्छ। So like indirectly I'm threatening this guy, give me a good seat.
Yeah, उसले बुझ्दा त
लात खालास भन्ने भयो त्यो त।
तर चल्यो, it worked like 2 years, 3 years होइन। अनि त्यसपछि I was going, एकजना साथीसँग गएँ होइन काठमाडौँतिर, सर हाम्रो राम्रो सिट दिनुहोस्, मेरो लात दुख्छ। मेरो साथीले ओइ के हो त्यस्तो, why you telling him like, किन थ्रेटन गरेर, ऊ खुट्टा मिन्स लात, खुट्टा मिन्स लेग होइन, लात त लेग जस्तै सुन्छ क्या, त्यही भएर I'm confuse भयो क्या।
ए हो, अनि त्यसो लात भन्दाखेरि त्यो राम्रो ठाउँ थियो न त लात हान्छु भने होइन।
अँ, कुरो यो कुहिरे त काम लाग्ने रहन्छ भन्दा होला कसले।
अब तिमी ज्याको लात हान्छु भने ल ल ल ल ल टाइपमा होइन।
ओइ, नेपाली बुझ्छ त।
3 वर्षबाट थर्काएर चढेछ ब्रो। खास आफूले पैसा नतिरी हिँड्यो भने त्यो चुप लाएर बस्थ्यो होला क्या।
अनि तपाईँलाई नेपाली सिक्दा सुरुमा कसैले मुख छाड्न सिकाएन?
स्योर सिकाएन।
सुरुमा सिकाउनु नि त्यही त हो नि सबै नेपालीले।
छाडिदिउँ ल अब।
सुरुमा मुख छाड्न के सिकायो तपाईँलाई?
होइन यार, लाइक क्या मिठो सुन्ने भने
हामीले भन्दा नसुनिँदैन नि, हामीले भन्दा छाडा सुनिने क्या।
अँ भने।
त्यो ब्लिप गर्नुहुन्छ।
ए, ढुके ढुके, त्यो त ब्लिप त हानिदिन्छौँ हामी।
त्यस्तै होइन, नेपाल त्यस एनी ल्याङ्ग्वेज सिकाउँदाखेरि सुरुमा "Hello, how are you, thank you", त्यसपछि
सुरुमा मुख सानो त्यसपछि कोइराला।
यस्तो हो क्या, त्यो ल्याङ्ग्वेज सिकाउने ठाउँमा गयो भने चाहिँ उसले क ख ग सबै सिकाइन्छ, त्यो हरेक ल्याङ्ग्वेजको बेसिक सिकाउँछ। तर जहिले पनि हामीले ल्याङ्ग्वेज सिकिरहेको एउटा कोही नर्मल व्यक्तिसँग हो नि त, मान्छेसँग सिकिरहेको हुन्छ। So he's like hello गरेर चारवटा सिकाउँदाखेरि he's irritated and then he goes. Irritation हो क्या सिकाउनेको क्या। Take this anymore. जा, यो गरेर भन् सबैलाई।
इरिटेट भएर होइन।
अनि गरेर ज्याकले गरेर।
त्यस्तै every language is the same होइन?
है भनेर अस्ति ज्याकले केटाहरूसँग कुरा गरेर देखाएको थिएँ उसको साथीहरूसँग। अनि त्यसपछि यसो सोचेँ मैले, केटाहरू तर जहाँ पनि ल्याङ्ग्वेज जे जस्तो भयो भने ताल चाहिँ एउटै क्या, केटाहरूको ताल चाहिँ एउटै क्या हुन्छ नि। यसो हेरेँ मैले त्यहाँ होइन, अब गरेर अब यो सँगै यहीँ बसेर कुरा गरेर छ, सुनिन्छ नि। अनि त्यसपछि केटाहरूको ताल चाहिँ एउटै क्या जहाँ पनि क्या है। त्यो केटाहरूको कुरा गर्ने तरिका ओइ मुजी टाइपको हो नि त हाम्रो पनि।
हजुर।
मैले सोचिरहेको थिएँ, केटाहरू लास्ट मुख छाड्दो रहेछ कुरा गर्दा भनेर जस्तो लाग्यो मलाई होइन।
इङ्ग्लिस
हामी साथीहरूसँग कुरा गर्दा त्यही त हो नि।
नर्मलै त हो नि।
It's a safe zone होइन, साथीसँग तपाईँको सेफ जोन हो नि।
हो।
जे पनि भन्न मिल्छ, तर पब्लिकलीमा नचिनेको मान्छे अगाडि चाहिँ you have to have a certain face के।
हो।
तर नजिकै बेस्ट फ्रेन्डसँग you can just release all the shit के। त्यो हग्ने कुरा जस्तै हो कि यो। हो नि, तपाईँ हगेर पछि क्लियर हुन्छ, फोकस हुन्छ कि।
हो है।
साँच्ची हो, साँच्ची।
हो नि।
हावा कुराहरू।
त्यही भएर मैले तिनचोटि हगेर आएको आज, फोकस हुनु पऱ्यो यो एपिसोडमा भनेर।
कहाँ हो तिनचोटि हगेर?
टोइलेटमा हो।
होइन भने कहाँ चाहिँ क्या, कहाँ कहाँ हगिस्?
आफ्नो घरमा दुईचोटि हगेँ, यहाँ आएर एकचोटि हगेँ।
ह्याट्रिक भइसक्यो।
ह्याट्रिक, यति क्लियर भइसक्यो नि मेरो दिमागमा।
होइन ज्याक, यस्तो क्या, कसै कसैको हबी नै हग्ने हुन्छ। Like what's your hobby भनेको, अब म त हग्सिरहन्छु, लाइक दिनमा चारचोटि पाँचचोटि हग्दिन्छु।
स्टुडियोमा हग्ने, स्टेजमा हग्ने, जहाँ पनि हग्दिने।
होइन क्या ब्रो, ल हाम्रो ल सुटिङ सुरु भएको 12 बजीतिर सुरु भएर 12 बजी, दिनको भर्खर 12 बजी चाहिँ तिनचोटि हगिसक्यो क्या ब्रो।
त्यो पनि 11 बजे उठेर त।
आधी दिन त बाँकी नै छ।
होइन, अब त योभन्दा सकिन्न।
अझ लन्च पनि खाएको छैन क्या। अगुवा, एक नम्बरको अगुवा।
अगुवा टोली, ठिक छ त्यो कुरा त। के सोध्न आँटेको थिएँ मैले, बिर्सिगएँ यार।
छोड्दै त्यो कुरा छोड्दै अब।
अग्ने कुरालाई छोडिदिउँ, पछाडि लगाएर अनि तपाईँ अनि युट्युबमा चाहिँ पहिले यो भन्नु।
ब्रोको बिहे कहिले भयो? बिहे।
Sure.
बिहे कहिले भयो?
बिहे 6 वर्ष भयो।
6 वर्ष है?
ए, 6 वर्ष भइसक्यो।
हामी चाहिँ लगभग 9-10 वर्ष रिलेसनसिप।
ओके।
युकेमै कि फेसबुकमा?
होइन, हामी यहाँ पहिला काठमाडौँ भेटेको।
ए okay.
A
I was playing a concert त्यो बेलामा।
ए okay.
I think was Nepali नयाँ साल जस्तै हुन्छ होला।
ओके।
त्यही कन्सर्टमा भेटेको। उहाँ she was studying here in Kathmandu कलेजमै, अनि त्यही भेटेको। त्यसपछि we exchange number होइन, I went to Australia, just long डिस्टेन्समा chatting गरेर, त्यही जस्ट सिम्पल।
त्यो फेसबुकै रहेछ लास्टमा, राइटै भनेको छु मैले।
भेटेर पहिला।
भेटेर, सुरुमा भेटेपछि फेसबुकमा उनको नम्बर पाएर।
पहिला त उसले भेटे पनि होइन, पहिला त उसले बजाएर उसले देखाएर रहेछ हो।
त्यस्तै हो।
त्यस्तै हो। सो आफूलाई म्युजिक गरेर उसले देख्यो, त्यसपछि कुरा भयो। कसले अप्रोच गर्यो? आफूलाई मन पऱ्यो कि?
मैले मन पर्यो।
आमामा, क्या आँटी होइन मान्छे आएर, सही हो।
Thank you very much भन्दा तपाईँको नाम?
नेपाली बोलाएको थियो त्यतिर?
No, not really, अलिकति मात्रै।
ए ओके।
जस्ट उहाँले इङ्ग्लिस बोल्छ मजाले।
उहाँले?
या।
उहाँले।
उहाँले।
उहाँले हो के भन्ने।
तपाईँलाई म भनिदिन्छु।
यस्तो हो कि हामीलाई तिमी भनेको जस्तो सिकाएको त्यही होला क्या, उहाँ भन्नुपर्छ मलाई, यो तिमी, यो तिमी हो भनेर।
ब्रो यार, लाग्यो लाग्यो, बुहारीले उल्लु बनाएर रहेछ क्या।
उहाँ भन्न लगाएर।
नेपालमा बुढीलाई कहिले पनि उहाँ भन्ने होइन, जहिले पनि हजुर भन्नुपर्छ। उहाँले होला राम्रो, यस्तो भेरी रेस्पेक्टेबल। हाम्रो नेपालमा यस्तो छ नि त, त्यो लेयर अफ ऊ छ क्या, जस्तो तँ भन्छ सानो बच्चालाई, तँ, तिमी, तपाईँ, हजुर, उहाँ, लेभल क्या अब।
हजुर हजुर।
सो अब अलिअलि त्यो अब ल्याङ्ग्वेज पनि अलिअलि हाम्रो अब के भन्ने, अब त्यस्तै छ अलिअलि।
छुट्याइदिन्छ, लाइक तिमी यहाँ आऊ भन्यो भने अर्कै भयो, तपाईँ यहाँ आउनुहोस् भन्यो भने अर्कै भयो।
यता आइज।
अँ, यता आइज अर्कै भयो, हजुर यहाँ आउनुहोस् अर्कै भयो, यहाँ आइबक्सेस त अर्कै भयो नि।
इङ्ग्लिसमा सजिलो है, सबै एउटै छ है।
ए खामे।
उसको देशमा त अझै पनि रोयल त छ नि होइन, रोयल फ्यामिली छ नि।
सबै फटा मान्छे।
हो।
जहाँ पनि त्यही हो।
हाम्रो देशको बारेमा त होइन नि।
रोयल फ्यामिलीको बारेमा कुरा गर्नु त।
होइन, हाम्रो देशमा रोयल फ्यामिली छ। There is a king, I think. King, रानी त बित्नु भइसक्यो।
बित्नुभयो।
किङ छ, तर खास रोल धेरै छैन कि।
छैन,
जस्ट घरमा बस्ने, हग्ने, अर्को अर्को मान्छेलाई पुछिदिने।
हो र भने।
होला सायद, होला सायद। कहाँ सक्छ त्यो बुढोलाई यार? अर्को मान्छे त पुछ्नै पर्ने। अनि त्यो जग सिस्टम पनि चल्दैन कि त्यहाँ।
फेरि यस्तो त अब त्यो जेटी सेटी यताउति त्यो वाला त्यो युज गऱ्यो भने फेरि फोर्स धेरै भएर ऱ्याग हुनसक्छ। Somebody has to do it.
नत्र त्यो बन्दुक पनि राम्रो हुन्छ।
कस्तो AK-47?
होइन, त्यो यो टोइलेटको साइडमा त्यो बम, we say bum gun.
Jetty Bum gun, A bomb gun.
बबाल सफा गर्छ यार।
है, टिस्यु भन्दा त लास्ट धेरै सफा हुन्छ।
टिस्यु त लास्ट प्रोसेस हो नि।
अँ, त्यो
फेरि हग्ने कुरा फर्केको यार, कतिचोटि यार। ल यो हग्ने कुरा खाँदै म फेरि आएको यार, कति कस्तो डटी माइन्डेड हो यार हामीले।
हग्ने कुरै गरे होइन, राजाको कुरा गरेको, राजाको कुराबाट कहाँबाट हग्नेमा पुग्यो पुग्यो।
नो, लाइक मलाई सोध्न मन लाग्यो, जस्तो बकिङह्याम प्यालेसले त एटलिस्ट अहिले they generate some kind of revenue नि त टुरिज्मबाट।
Yeah, of course.
होइन?
Yeah, I think
त्यो घोडा हेर्नलाई पनि त नि अब
त्यो घोडा हेर्नु साइको।
उसको मेन रेभेन्यू चाहिँ यो ट्याक्स एभोइडेन्स होला।
आम जनतामा क्या, नर्मल मान्छेमा के छ लाइक मोनार्कीलाई लिएर ब्रिटेनमा?
I don't really know.
Okay.
पहिला यो बुढो मान्छेहरू रिस्पेक्ट गर्छ होइन, वारमा खेल्ने मान्छेहरू रिस्पेक्ट गर्छ, तर it's not, they haven't been a prominent part of the media होइन। सबै पोलिटिकली ड्रिभन हो कि हाम्रो देश होइन। It's always about त्यो कुन पार्टीले जित्छ, कुन रुलमा आउँछ, कसरी कति ट्याक्स थपिदिने होइन, त्यस्तो कुरा आउँछ। अनि त राणाहरू त्यो केही सुन्दैन कि they come to event होइन। त्यो I don't know when they have to knight somebody or something like.
Okay, sir भन्नु पऱ्यो नि त।
नत्र त्यही हो के। अनि त्यो प्रिन्स ह्यारी अनि त्यो ड्रामा हुन्छ।
है, त्यो के छ यार, त्यो ह्यारी, प्रिन्स ह्यारी र त्यो
खोइ यो त सोप ओपरा जस्तै म त वाक्क लाउँछ म त।
छोड्ने यताउतै चलिरहेको छ होइन।
Soon as they get this kind of TV stuff involved,
भनेपछि पोलिटिक्स उताको न यताको जस्तो सेम सेमै हो सबैतिर जता पनि।
सेम सेम हो। तर जो त्यहाँको फाइदा र त्यहाँको चेन्ज भनेको अहिले हामीले कुरा गरेर जस्तो त्यहाँको प्राइम मिनिस्टर हिँड्यो भने के हुन्छ अरे ब्रो?
के हुन्छ प्राइम मिनिस्टरहरू त्यहाँको?
अन्डा फालिदिन्छ।
अन्डा हो। यदि प्राइम मिनिस्टर बाहिर हिँडिरहेको छ, "ओइ, अन्डाले त अन्डाले" भनेर अन्डा हान्छ अरे क्या अब त्यहाँ चाहिँ।
यहाँकोले त अन्डा फोडिदिन्छ माथि।
यहाँ सक्दैन नि त्यस्तो।
कहाँको?
ए हो।
यहाँ त एकदम मान्नुपर्छ नि, यहाँ त लाइक
यहाँ त अन्डा पुग्नै पुग्दैन त्यहाँसम्म, भेट्दै भेट्दैन, चारतिर घेरा हुन्छ, कहाँ भेट्नु त्यहाँसम्म पुग्दै पुग्दैन।
जस्तो यहाँ अब प्रधानमन्त्रीको कतै
बाटोमा हिँड्छ नि त प्रधानमन्त्री यत्तिकै, यहाँ हिँड्दैन नि त, उहाँ पो हिँड्छ नि त।
उहाँ चाहिँ अब हिँड्नलाई काम पनि गरे हुन्छ नि त।
अन्डा खाने।
तर to be honest, I'm not that much in the No, I have no side के।
Political scene.
मैले भालै छैन कि मेरो आफ्नै मान्छे हेल्थी छ भने, मेरो आफ्नै मान्छे खुसी छ भने I don't need to listen. किन सुन्ने हो त्यो कुराहरू?
त्यो बकवास।
I don't like it होइन। यो अहिले चाहिँ ठुलो वार हुँदैछ यताउति, we have Russia and
युक्रेनको उतातिर सपोर्टमा छ।
But doesn't really affect me के personally. I have a lot of love for my own family होइन।
त्यो चाहिँ सही हो।
अरू मान्छे पनि, like people of this country होइन, I love to meet and but अरू देशको न्युजहरू, अरू देशको प्रब्लम समस्याहरू किन वास्ता दिने होला नि, whatever होइन।
गर्न अब केही सकिँदैन होइन। अब फन्डिङ भनेर कसैले भन्छ, अनलाइन फन्डिङ दियो, त्यो पैसा पनि खाइदिन्छ होइन।
हो।
अनि अब हेल्प गर्छौँ हामी, हेल्प गर्छौँ।
भित्रैबाट गायब हुन्छ।
त्यो हेल्प गर्न पर्ने स्थिति कहाँबाट आयो त? अब गाजामा बच्चाहरूलाई त्यो त्यत्रो चाहिँ बच्चाहरू खानु पाएको छैन, उनीहरूलाई कहाँबाट आयो त्यो स्थिति? त्यो स्थिति नै नल्याए भइगयो त नि होइन। त्यो अब हामीले यहाँबाट केही गर्नै सक्दैन क्या अब, rather than like pray for them अब लाइक ओके।
Don't जस्ट आफ्नै समाजमा बी ए गुड म्यान, आफ्नै यो लोकल बच्चाहरू भेट्यो भने इन्करेज गर्नु।
हामीले के गर्नु?
गर्नु पर्नु हो।
ल स्कुलतिर जा होइन, don't be late for school, just Be nice.
हो।
यो बुढो मान्छेलाई क्रस गर्नु, try to cross the road होइन, हेल्प गर्ने, आफ्नै भित्रको समाजमा मतलब दिने, अरू चाहिँ यस्तो छोडिदिने।
भित्रको हो।
Leave it.
सकिँदैन नि ब्रो, होइन?
It's just leave it.
Man, एक्ज्याक्टली हो ब्रो।
You're not the job. It's not your job. के तपाईँले मेन हिरो होइन, तपाईँ हिरो हो तर मेन
हो नि, होइन
मेन हिरो होइन।
हिरो होइन नि।
होइन, सही हो। अति दामी फिलोसफी लाग्यो। हामी मेन हिरो होइन।
हिरो चाहिँ हो हामी होइन, त्यो त ठिक हो।
सही हो। मेन हिरोहरू खोजी खोजीलाई जेलमा हालिदिइहाल्यो।
के हो त्यो रवि लामिछाने?
ल क्या तपाईँले के तपाईँ क्या?
म अहिले भैँसेपाटी बस्छु होइन, उसको घर नजिकै हो नि,
ए ओके,
ए
उहाँलाई नक्कु होइन,
उसको घर नजिकै, ऊ घरमा कहिले हुँदैन दाइ।
उहाँ त उसको मामा घर हो नि।
अँ भनेर त्यही उसले यसो कन्भर्सेसन पनि ठ्याक्कै बुझ्दिने क्या। अब मलाई हुन्छ नि क्या, लाइक के भन्छ,
अब बानी परिसक्यो न्युजमा सुन्दा सुन्दा।
के कहाँ सिक्यो भन्ने हुन्छ नि। अब ल्याङ्ग्वेज स्कुलमा गएर सिक्यो भए त्यही हो, बुकको पानीको बारेमा सबै थाहा छ। पानी यस्तो हुन्छ, यस्तो हुन्छ, भित्र जाँदा चिसो फिल हुन्छ, अनि अलिकति हावाभन्दा गाह्रो हुन्छ चाल्नलाई। स्विमिङ सिकेँ भन्दा अँ मैले सिकेँ भने जस्तो कुरो हो नि त। तर अब झ्याप पानीमा हम्फालिदिएर अब बाँच्नु त पऱ्यो नि त। इन्स्टिङ्क्ट किकिङ गर्छ नि त पानीमा जाँदाखेरि।
Yeah.
धेरै बेर त छोड्न भएन, मर्छ होइन। तर उसले केही न केही चाहिँ सिक्छ क्या एकछिन। अनि पानी खाएपछि निकालेर उसलाई सम्झायो, हेर पानीमा यसरी डुब्छ, त्यही भएर
हो।
स्विमिङ सिक पनि त्यसपछि।
सिक्छु, होसियार यसरी गर भनेर त्यो टाइपको हो नि त।
होसियार।
सो अब जति इन्स्ट्रक्सन दिए पनि त पानीमा त हम्फाल्नु पऱ्यो नि त। त्यो ल्याङ्ग्वेज सिकाए, कन्भर्सेसनसँग सिकाए भएपछि सजिलो भयो कन्भर्सेसन गर्नलाई क्या, बुझ्नलाई।
या, त्यो सानो भित्रको कुराहरू, सेकेन्ड मिनिङ कुराहरू यस्तो यस्तो।
हो, भित्र कुराहरू हो।
त्यो मेन एम चाहिँ त्यही हो। When I was learning this language होइन, मान्छे हाँस्नै पऱ्यो। I've always been someone to make you laugh होइन।
अँ
In Nepal I find it easy क्या।
हो,
If you're a foreigner and you speak Nepali होइन,
त्यसमै हाँस्छ।
हाँसिहाल्छ।
डाइरेक्ट मुस्कान निस्किन्छ हो भने के, like you go in the village, they are looking, oh को यो खैरे हो होइन, सिरियसली हेर्दैछ भने नमस्ते आमा, ठ्याक्कै मुस्कान निस्किन्छ।
हो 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 हो,
For me that's such a beautiful thing क्या।
सही कुरा।
त्यही भएर चाहिँ कसरी अझै कसरी हाँस्ने बनाउने, like how can I make this people laugh, अनि त्यही भएर चाहिँ या
अनि त्यो प्रोसेसमा आफू पनि हाँसिन्छ नि होइन?
हो नि, all the time के, पिपल बाई एनर्जी के।
त्यो प्रोसेसमा like त्यो हो
तपाईँ ह्याप्पी हुन्छ, तपाईँ हाँस्ने हुन्छ, मान्छे पनि यस्तो कोभिड-19 जस्तै कन्टेस्ट क्याच हुन्छ।
हो, त्यो चाहिँ हो, हाँस्नेवाला कुरा चाहिँ दामी हो।
अर्कोचोटि हेर्दाखेरि के टल्ल पऱ्यो हेर्नु भा हाँसिहाल्छन् झन् बढी सिधै।
म कहिलेकाहीँ चुप लाएर बस्छु होइन, if I meet Nepali just let them गफ के। ओहो यो कहिले यो कति अग्लो छ यो कहिले भनेर त्यस्तो मलाई केही भन्दैन, म चुप लाएर बस्छु क्या कहिलेकाहीँ।
सुन्ने होइन के भन्छन्।
There was one time होइन, I was going to Syangja, मेरो कुखुरा फार्म थियो क्या त्यो बेलामा, एन्ड बाइक बिग्रियो, so I had to take a local bus. I got on, एउटा सिट छ अगाडि नेक्स्ट टु the driver, ठ्याक्कै दुइटा आन्टी भनौँ ल, त्यस सिनियर लेडिजहरू ठ्याक्कै त्यही बसेर, they were looking directly. Soon as I got in the bus के, ओहो यो कति केजी होला यो गरा कति,
कति केजी बोका चोखे जस्तो।
कस्तो
ओहो कत्रो मान्छे हेर, कति मोटा हेर, कति केजी होला। अनि त्यो बस ड्राइभर पनि सोधेको, ओ दाइ यो खैरे हेर त कति केजी होला यो 150 हुन्छ हो, 150 हुन्छ होला भन्यो भन्यो होइन। मलाई त्यो चुप्लाएर बसेको होइन। Just before I was leaving the bus, मेरो स्टप आएर म ठ्याक्कै 100 किलो दुईजना ओ सरी ओ जस्तो क्या बाल हाँस्यो क्या मलाई।
मलाई पनि त्यस्तै भएको एउटा जस्तो यस्तो इन्सिडेन्ट मेरो एउटा अफगानी साथी थियो क्या।
तपाईँलाई पनि इन्डियन भनेर
अनि साथीले लिएर आएन अफगानीलाई, अनि त्योसँग जस्ट लाइक अफगानी भनेपछि अब अफगानी होइन, अफगानी। अनि त्यसपछि अनि लाइक हामी लाइक खायो, दामी थियो होइन। अनि मैले अब I wanted more क्या, अब हुन्छ नि होइन। अनि सोध्नु त पऱ्यो त्योसँग छ कि छैन भनेर। अनि मैले ओइ देवगौडा त्योसँग सोध्न मुजी छ कि छैन त्योसँग, ओइ सोध त भने क्या मैले। अनि त्यसले त्यस्तो फर्केर ओइ माजिद तँसँग छ अरे क्या। I get that man. कस्तो भयो होला त्यो आन्टीहरूलाई क्या, लाइक गु जस्तो सिचुएसन हो नि त्यो।
अक्वर्ड कम मोबाइल हुन्छ यार।
अति डिस हुन्छ यार ब्रो, अति डिस हुन्छ।
तपाईँलाई त यस्तो यो विदेशबाट आएको कुरो भने मान्छेले स्क्याम हानिरहेको हुन्छ के पनि त्यस्तो भएको चाहिँ छैन?
छ नि, छ नि, they always there's a way. तर म अलिकति स्मार्ट मान्छे हो, I am very good at reading स्क्याम छ कि छैन भनेको। तर happens, it is what it is.
पर्नु भएको छ कहिले?
हजुर?
पर्नु भएको छ स्क्याममा?
No.
सुरु सुरुमा आउँदाखेरि चाहिँ।
सुरु सुरुमा स्क्याम थुप्रै थियो नि, थुप्रै थियो नि यार।
है।
Yeah, I can't remember all of the times.
जस्तो लाइक मेन स्क्यामहरू भनेको गाडीको गाडी भयो लाइक
थुप्रै छ नि।
ठग्ने भयो एउटा।
पैसा यति भयो।
मेन त पैसै हो नि।
सामानहरूमा भयो होइन, जस्तो अब।
सामान भनेर यो खानेकुराहरू पनि स्क्याम हुन्छ।
स्क्याम हुन्छ नि।
जस पहिला मेरो टिनेजरको बेलामा यस्तो मालाहरू खोजेर मान्छेले स्क्याम दिन्छ।
है।
यस्तो डुङ्गा डुङ्गा राखेर प्लास्टिकमा, ल ल ल, जा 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 भन्छ, ल 2000 लिएर गयो ल।
ढुङ्गा फोड्दै भन्नु।
यो खतरा हो यो, स्क्यामहरू छ। Yeah, of course, of course.
Flintstone.
There's scams in every country.
यस्तो त्यो टुरिज्म भएको जुनै पनि कन्ट्री हुन्छ नि, लाइक हुन्छ नि, अब नर्थ कोरियामा चाहिँ स्क्याम छैन, म स्योर भन्छु होइन। नर्थ कोरियामा स्क्याम छैन।
कसले सकोस्।
नर्थ कोरिया त एकदम फिक्स त।
नर्थ कोरियामा
कति 60वटा हेयरकट मात्रै पाइन्छ।
स्क्यामै छैन उहाँको।
यो त स्क्यामै हो नि, कपाल त फाल्दै मन।
तर नर्थ कोरिया हामीले सोच्दाखेरि चाहिँ गाह्रो लाग्छ जस्तो लाग्छ मलाई, तर त्यहाँभित्रको मान्छेलाई नर्मलै छ जस्तो लाग्छ। न त भित्रबाट किन तिनीहरू like why don't they like हुन्छ नि या त्यस एक्सप्लोजन किन छैन त्यो?
रिभोल्ट।
मान्छे थोरै भयो, तपाईँको त्यो मिलिट्री बढी भयो, मारिहाल्छन् ढाटपट्टि, त्यही त होला नि।
त्यो त
त्यो त एउटै कुरा हो।
भनेको हो नि त।
They have made a very structured life, structured schedule. घर चाहिँ सबै फिक्स्ड हो। Just you have your system, everyone is got the system, nobody is struggling के।
अँ भने सबैको त्यहाँ जब छ।
दुःख पाउने मान्छे छैन होला सायद।
छैन। हो, त्यहाँ जब फिक्स हो सबैलाई।
सबै फिक्स हो, स्यालेरी फिक्स हो।
सबै फिक्स क्या अब त्यो।
तपाईँको कमाइ, तपाईँको खानेकुरा सबै किन भाग्ने हो र?
फिक्स। एक्ज्याक्टली क्या, त्यो हो क्या। मैले सोच्दा हामीले हेर्दा चाहिँ त्यो कस्तो गाह्रो जस्तो लाग्छ नि त, तर त्यो खानेकुरा त्यहाँ फिक्स छ, जब फिक्स छ क्या, मान्छेलाई बाँच्नको लागि आफ्नो लागि हुने चिज सबै चिज छ क्या अब।
नर्मल अब गाउँले जीवन भयो त्यहाँ भन्यो भने।
होइन।
अहिले पनि गाउँले जीवन भयो त्यहाँ।
होइन, छ, नर्थ कोरियामा पनि छ नि, गाडी साडी छ, सबै चिज छ, त्यो लाइफ होला अलिअलि धनी उनीहरूको, त्यो सबै सिमिलर स्ट्रक्चर वेमा छ होइन। अब यता South Korea is like third fourth भयो वर्ल्डको होइन इकोनोमीमा।
भाग्ने मान्छेहरू पनि छन् नि त नि, तिनीहरू चाहिँ अब कस्तो भन्दाखेरि अलिअलि केही भयो भने अब तिन पुस्तासम्मको हुने कारणले भाग्दो रहेछ नि धेरै जसो त।
त्यो भाग्ने मान्छेहरू चाहिँ मेट्रिक्सबाट जायनमा गएको जस्तै हो क्या।
यो भएन, यो संसार होइन यो भन्नेहरू चाहिँ भाग्ने हो क्या त्यसपछि।
होइन, त्यो अब त्यो गदाफीहरूको पनि त्यो उतातिर पनि त अनि खतरा थियो नि, एजुकेसन फ्री थियो 12सम्म होइन, ट्याक्स ट्याक्स थियो, यताउति दामी गभर्मेन्ट गरिरहेको थियो क्या।
एजुकेसन सबै कुरा त्यही।
मान्छेले दुःख पायो भन्ने हिसाबमा अब ढलमुनि रहेर माऱ्यो नि त गदाफीलाई त होइन।
डलर डलर चलाउँदिनँ भनेपछि त बिग्रियो नि।
डलर चलाउनु त्यो चाहिँ एउटा अब त्यो चाहिँ वर्ल्ड पोलिटिक्सको कुरा हो। अब हामीलाई चाहिँ हामी त्यो सर्कलमा छैन, हामीले त सुनेको कुरा गर्ने हो होइन। I need dollar and visa होइन, सो त्यो हिसाबमा छ। सो त्यही त ब्रो, म्युजिकमा पनि छौ नि होइन आफू?
या, म्युजिक पनि गर्दैछु।
अस्ति निकाले एउटा नयाँ अर्को गाना।
नयाँ गीत।
या, हामी चाहिँ मिस्टर चेतन ब्रोसँगै एउटा गीत गरेको, एकदम छिटो अलि 18लाई गरेको।
चेतन ब्रोसँग।
That was like एकै दिनमा आएर भेटेर जस्ट कुरो भयो, ड्याङ ड्याङ डुङ गरेर।
ड्याङ डुङ।
Music was something whole time. म चाहिँ लगभग since I was 6 years old.
Okay.
मेरो स्कुलमा कम्पलसरी थियो यो एउटा म्युजिक इन्स्ट्रुमेन्ट
छान छान भनेर, सो यो
सिक्नुपर्ने।
मैले भायोलिन रोजेको। Everyone chose one instrument, is this recorder के। जस्तो just very easy to do. मैले I want to be little bit different होइन, भायोलिन चुज गरेको।
यो
अनि त्यहाँ 4 वर्षमा I used to love it के। त्यसपछि when I was 10, I got given a guitar. बर्थडेको प्रेजेन्टमै violin the pack up, अहिलेसम्म त्यही हो। I just never never picked it up again.
त्यसपछि गिटार।
गिटार अहिलेसम्म।
सही यार गिटार होइन।
I chased that dream for long time होइन। तिनवटा चारवटा एल्बम बनायो, 10-15वटा देशमा कन्सर्ट गयो। तर आफ्टर सम टाइम मेरो मोटिभेसन अर्कै गयो होइन। I'm a family man now होइन, छोरा छ, बुढी छ। सो त्यस्तो कारणले I kind of just मेरो आफ्नै टाइममा आफ्नै बेडरुममा मेडिटेसन जस्तै बजाउँछु।
ए ओके। अब त टुर सुरै गरेर जाँदाखेरि त फ्यामिलीबाट टाढा भइरहनु पऱ्यो, त्यो लाइफै फेरि अर्कै लाइमलाइटको लाइफ हो त्यो होइन, त्यो लाइक चाहिनुपर्छ नि त।
अनि एकदम डेडिकेसन दिनुपर्छ To make music, to make something creative, तपाईँ चाहिँ एक्लै राख्नुपर्छ।
हो।
अनि डिस्टर्ब भयो भने एकदम जा हुन्छ फेरि होइन, ओ बाबा बाबा, यस्तो यस्तो के तपाईँको छोरा छ नि।
Yeah, bro.
यस्तै हो, you have to be It's like a very personal experience होइन त्यस्तो। So yeah, I kind of छोड्यो त्यो सपनाले छोड्यो। अनि somehow anyhow it came back a little bit होइन। म चाहिँ लकडाउनको बेलामा I saw this हाम्रो जितबे गुरुङको भिडियोहरू आइरहेको छ क्या न्युज फिडमै।
ओके।
I was like, this guy has brilliant voice, एकदमै मन पऱ्यो क्या उसको स्वर, कसरी एप्रोच गर्ने हो, how can we do something together होइन।
ओके।
मैले छोड्यो, like I went back to UK। 2 वर्ष बसेको युकेमा, रक्सी छोड्यो। I had a big big problem with रक्सी, so I went home to get clean होइन, make some money, come back। त्यसपछि हल्का भ्लग्सहरू सुरु गरेर मेरो टिकटक प्रोफाइल अलिकति फलोवर्स ठुलो भएपछि I was like, "Let's send this guy message" होइन। He seems like a गाउँले केटा होइन, यो अलवेज उसको भिडियोहरू सबै यो लेकमा छ होइन, राम्रो गाउँ सिनारीहरू छ, यो त एकदम मिल्छ, यो त एकदम मिल्छ, म गिटार बोकेर आउँछु।
हो।
I send him a message होइन, जितबे, I want to explore Gorkha, म गिटार बोकेर आउँछु, यस्तो अलिकति घुमघाम गरौँ ल। मान्छ कि मान्दैन भनेको होला, तर ठ्याक्कै उसको मेसेज रिप्लाई आएर हुन्छ आऊ भन्यो। We had the meet up होइन। Guitar, I didn't have a guitar, एकजना साथीको guitar borrow, I just carried, went to Gorkha। अनि हामी चाहिँ 10 12 2-3 हप्तासँगै जस्ट हिँड्दै हिँड्दै making music and just from the get go होइन, सुरुमा कनेक्सन जस्ट एकदम मिल्यो।
okay.
सो हामी चाहिँ एउटा गीत गयो, एउटा उदैछ, अनि उसको आफ्नै पनि सिङ्गल आउँदैछ। त्यो सिङ्गल त बबाल लाग्छ।
ए ओके। Okay.
He has one single coming soon, so
दसैँतिर गर्छ कि कहिलेतिर?
Dashain, I don't know, मलाई थाहा छैन त्यो कुराहरू।
अगाडि।
सो भैया आइरहेको छ। अब म्युजिक पनि गर्छु, मेरो आफ्नै भ्लग्स पनि हाल्न मिल्छ होइन।
युट्युब चाहिँ किन सुरु गर्नुभयो त? कसरी आयो युट्युबमा? पुरा पहिले कुकिङ पुरै 5-6वटा त बार्बिक्यूदेखि लिएर सब मासु पकाउने, भात पकाउने पुरै रहेछ स्टार्टिङमा त। त्यसपछि ठ्याक्कै भ्लगतिर जानुभयो रहेछ।
अँ, त्यही त नि। I don't know, I just त्यो बेलामा सुरुमा I ended up playing guitar with Alex Nepali.
A
You remember that guy?
Yeah. मकै खाने।
त्यहाँबाट I got a little bit of an insight होइन। त्यो ओहो, यो सोसियल मिडियामा चल्छ, you know this people has a bit of interest क्या।
या।
उहाँ चाहिँ नेपाली गीत गाउँदा मान्छे तर्सिन्छ क्या। He got a lot of attraction from that. म अहिलेसम्म जाने आउने, I go back to UK, म कन्स्ट्रक्सन वर्कर हो कि, एकदम ढुक्क गर्ने काम हो कि त्यो त। कसरी राख्नुपर्छ, how do I live here क्या।
के गर्यो भने चाहिँ म यहाँ बस्नु?
भिजा त पाइहाल्छ, after marriage I have a permanent visa हो कि, तर how to make a living here क्या। अनि सोसियल मिडियामा पाइन्छ, बट म त धेरै दह लाग्थ्यो। I didn't know what to do क्या। So I was in UK and I will start a trekking company. म ट्रेकिङ गर्छु, I can get customers होइन, म इन्टरनेसनल मान्छे हो, एकदमै सजिलो हुन्छ।
स्योर। मैले भने आफूलाई जहाँ पनि बेच्न मिल्छ क्या।
बित्तिकै लेक साइड गएर भने ल 5-10 जना फरेनर्स भेट्यो भने ल guys, I can show this country like nobody else.
ल्याङ्ग्वेजले गर्दाखेरि आफूलाई सो मच प्लस एक्सपिरियन्स पनि छ।
त्यही वाज my plan होइन सुरुमा, that was the plan होइन। So I was in the airport waiting to come here होइन। यो त्यसको लागि I need to make content होइन, कसरी एडभर्टाइजिङ गर्ने हो होइन। एउटा गोप्रो देख्यो, ल त्यही खेरौँ ल। त्यही आएपछि I like, let's do it, let's make a vlog, why not, just हिँडिहाल्छ नि, हिँड।
होइन?
हो, I just packed up my bag होइन।
यो है, सही हो।
I walked from Pokhara to Muktinath via Syangja. Just बित्तिकै I had no idea what to do होइन, तर I knew it will work. Sure sight हो क्या, if you do it in the nice way, right way होइन, नेपाली बोलेर and just open your heart to the other Nepali people. When you speak Nepali to others, it creates such a nice reaction क्या।
त्यो आफूसँग डबल इम्प्याक्ट छ। एउटा त मिठो नेपाली बोल्छ होइन, अर्को इङ्ग्लिस पनि दामी बोल्छ, ब्रिटिस इङ्ग्लिस खतरा लाग्छ हामीलाई होइन। त्यो दुइटा इम्प्याक्ट छ क्या, दुइटा मिठो बोल्छ अनि त्यो ल्याङ्ग्वेज स्विच गर्दाखेरि मजा आउँछ क्या।
हो है।
अँ, त्यो मजा आउँछ।
त्यो त्यही हो, I just decided to start होइन। के छ रियाक्सन, के के हुन्छ त्यो यात्रा चाहिँ I didn't get much attention from that के, किनकि यो I think first एउटा दुइटा भ्लगमा चाहिँ सबै यो सानो फर्मेटमै थियो क्या, केही आइडिया थिएन।
ए ओके।
I don't know how to edit, मलाई केही
मैले भनेको थिएँ नि, आफ्नो एङ्गलै यहाँ कहिले काहीँ त लाइक 5 मिनट तलबाट खिचिदिने भने क्या। अब ए ब्रो यार, माथि सार न यार क्यामेरा।
लाजले गरेको एकदम लाज, यसरी बसेर हेर्ने के।
हो, त्यही त अस्ति। लाज लाग्ने।
अप्ठ्यारो लागेर।
आइभ कम 12-15 वर्षमा कन्स्ट्रक्सन वर्क, अनि त्यसपछि हेलो गाइज, नमस्ते, एडाप्सन त गाह्रो हो नि।
गाह्रो गाह्रो। गाह्रो हो।
सो बिस्तारै I'm still learning, एडिटिङको कुरा पनि लर्निङ गर्दैछु। I can't learn from other people, म आफै मिस्टेक गरेर आफ्नै लर्निङ, त्यही हो मेरो भित्रैको सिकाउने कुरा तरिका।
सही हो, सही हो।
सो यो त्यही हो bro, I just thought let's do it. I love to walk. म त्यो अल्कोहल रक्सी छोडेर पछि म अलिकति हेल्थ फोकस थियो। त्यही भएर चाहिँ यो go trekking, go trekking, you lose weight.
तर पहिलाको फोटो देखाएको छु होला है, गोलो छ यो मान्छे।
त्यो र।
टाउकै गोलो छ क्या।
लाफिङ बुढा।
लाफिङ बुद्ध लाइक।
गुड्किँदा गुड्किँदा नेपाल आइपुगेको।
अहिले लाइक
I've lost 45 kilo लो गयो।
हिँड्दा हिँड्दै।
हिँड्दा हिँड्दै, अनि रक्सी छोडेपछि रक्सीलाई धेरै मोटो बनाएको।
है, रक्सी भनेर बियर खान्थ्यो कि रक्सी नै?
कोदो।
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 कोदो, इन बिट्विन कोदो, बियर, कति पैसा छ भन्ने कुरा।
डिपेन्ड्स होइन।
त्यो बेलामा I was little bit dependent on my family होइन। उनीहरूलाई कहीँ महिना महिनामा यस्तो अलिकति पैसा पठाएर हाम्रो घर खर्चको लागि, यताउतिको लागि, तर जहिले नि I used to waste it in रक्सी।
है।
हजुर, I mean it's हाँस्ने कुरो त हो, तर अलिकति सेमफुल कुरो हो नि फेरि।
होइन, तर like to be able to live that and talk about it, त्यो कहाँ सेमफुल हो ब्रो? त्यो जस्ट लाइक रक्सी छोड्न कम गाह्रो छ? यसलाई सोध्न, यसले छोड्न चाहेको छैन, उसको हालत त्यही छ अहिले।
मेरो चाहिँ अलिकति सिरियस केस थियो क्या।
ए, okay.
I suffered for since I was 16 years old until 28, 29 years old. Every day. Every single day. कोदो, beer, whiskey, and I was that lifestyle के। म त्यो बेलामा लकडाउन थियो। के गर्ने लकडाउनमा है?
चढानी।
दिनभरि टिभी छ होइन, त्यति हो।
झाँड खाइबस्यो।
How do you have fun क्या? सो I use to साथीसँग भिडियो कल गरेँ दिनभरि, उनीहरूले ड्रिङ्क गर्छ, म पनि ड्रिङ्क गर्छ। So, yeah, दिनभरि। अनि हाम्रो घरको ठ्याक्कै अपोजिट चाहिँ एउटा किराना पसल थियो क्या, रक्सीहरू बेचिदिने पसल थियो। अनि जहिले क्रेडिट दिन्थ्यो क्या, ल लैजा लैजा लैजा, अँ नेक्स्ट अझ एक हप्ता दिनु न पैसा। So I was balancing this family support with my रक्सी bill.
Oh my God.
It was over the top, completely over the top. अनि मेरो छोरा जन्मिएपछि अलिकति serious, have to take it serious होइन। माई बुढी रिसाउँथ्यो।
Of course.
सबै
तर I really really I'm so thankful for that क्या। बुढीलाई she gave me decision होइन, you want a family, you want choose this, रक्सीमा छिटै मर्छ, परिवारसँग राम्रो जिन्दगी हुनसक्छ। सो मैले भएको थियो, I just okay, I'm going to England, हेरौँ ल के के हुन्छ होइन, got clean and all that stuff.
Do you want this fast poison or do you want this slow poison भन्दा?
Okay.
Sorry बुढी।
गयो है। होइन, she did a really good thing for me, एकदम support. I am very surprised she stay by my side होइन। So, त्यसको लागि एकदमै।
नेपाली केटीहरू जस्तै हुन्छ।
अँ, एकदम प्यारो।
रिजिलेन्ट एकदम।
Yeah, प्यारो।
लाइक प्यारो, अनि त्यसपछि अनि अब अलिकति सम्झाउनु बुझाउनु अलिकति गाह्रो पनि हुन्छ।
त्यो त हुन्छ, तर त्यो I think त्यो बुढीको सिनेमाथि यो किचकिचहरू, यो त सानो सानो माया हो।
मैले
They know how to piss you off होइन, तर it's love, it's always about love with them क्या।
जस्तो अब तिमीसँग रिसाइरहनलाई पनि त तिम्रो बारेमा दिनभरि सोच्नु पऱ्यो नि त, होइन भने ब्रो, तिमीलाई बारेमा तिमीसँग रिसाउनुलाई त्यो ज्याक, त्यसलाई म त्यसलाई
घर त आओस्।
दिनभरि तिम्रै बारेमा सोच्नु पऱ्यो। अनि अब के के गएको, उता गएको, घुमाउनु लागेको छ नि त्यसले मलाई, कति भइसक्यो, खालि यस्तो कुरा गर्छ भनेर रुन्छ पनि, तर सोचा त तिम्रै बारेमा छ नि त। सो मेन यो कुरा बुझ है, केटीले एकदम किचिज गरिरहेको छ भने तिम्रै बारेमा सोचिरहेको छ, that's good. त्यो सानो सानो मायाको कुराहरू हो।
माया हो नि।
माया हो, एक्सपेक्टेसन हो। अब we as a main हामी अलिअलि डम नै छौँ यस्तो कुरामा होइन?
डम हो नि।
है।
हो।
अब लाइक दुईजना पहिला भेट्दाखेरि होइन, सुरुमा त रमाइलो हुन्छ, त्यो एउटा हनीमुन पिरियड हुन्छ, लभी डबी, त्यो सबै चिज हुन्छ। त्यसपछि बिस्तारै एकअर्कालाई अन्डरस्ट्यान्ड गर्ने बेलामा you guys were from a different culture नि, होइन?
Completely.
Completely different culture हो त्यो चिज, होइन?
Completely.
कसरी आफूहरू त्यो चिज कसरी हुन्छ? जस्तो छ, मेरो पनि साथी छ हल्यान्डको, लाइक डच केटी बिहे गरेको छ, होइन? अनि ऊ पनि म जस्तै आँडे हो, हामी नै आँडे नै हो, त्यही भएर हामी पार्टनर पनि थियौँ आज थियो क्या, होइन? ऊ पनि केटा मान्छे नै हो, नर्मल केटा मान्छे। ऊ कस्तो भन्दाखेरि उसले बुढीलाई के गरेछ एकचोटि भन्दाखेरि, "I have surprise for you" भनेछ, होइन? टक्क लगाएर यस्तो खल्तीबाट अब के के निकाल्छ भन्दाखेरि तोप क्या अब। त्यो पनि कस्तो भन्दाखेरि रोलमा होइन क्या, त्यो सिगरेटमा सानो त्यो अलिकति बाँकी भएको अरे क्या।
बचेको?
त्यो सालको चिज हेर अब, लाइक त्यो दुईवटा कम्प्लिटली डिफ्रेन्ट कल्चरबाट आउँदा लाइक कस्तो कस्तो like
It was difficult, yeah. Wild difficult, yeah. Like, तर it's like I love Nepal at that time.
Of course, bro, यार.
I love the country. So तपाईँको कुरा सबै मान्नु पर्यो। I have to. Yeah, हाम्रो choice छैन। So like, yeah, गाह्रो हुन्छ, like tension हुन्छ. Like what makes her happy makes other people sad, होइन? Like it's just been a slow process of बुझाउने क्या। तर yeah, it was hard, but मिल्यो।
नेपालमा
हामी चाहिँ बेस्ट फ्रेन्ड जस्तै हो कि बुढी र म।
त्यो सही हो नि।
With एकदम भित्रैबाट कनेक्टेड हो कि।
हो, अनि त्यो कम्पेनियनसिप is always त्यो लास्टमा गएर टेस्टेड हुँदा चाहिँ त्यो चिज चाहिँ जहिले पनि रहिरहन्छ क्या, हुन्छ नि त, सिचुएसन आउँछ नि टेस्ट गर्ने।
I remember हाम्रो डेटिङ पिरियडमा फर्स्ट टाइम उसको आफ्नै घर गएको के। They living in चितवनतिर क्या। अन्त बल्ल मिल्यो क्या। She had to speak with her family, like यस्तो एउटा डिनर खाऊँ ल, होइन, विदेशी हो नि म, को हो को हो आफ्नो। That time I didn't really speak क्या धेरै। कसरी विश्वास लगाउने हो त्यो खैरेसँग, होइन? तर it's like it was very nervous, होइन? लाइक ओके, हुन्छ हुन्छ, केम मुरा मिल्यो, होइन? बस्ने ठाउँ मिल्यो, यसो दाल भात टक्क लाएर बस्यो, होइन? अनि "Do you want chili?" I was like, I have to say yes.
ल।
Have to.
Respect,
They already, yeah, यत्रो डल्ले है। I've had डल्ले since then. But यत्रो डल्ले लिनुहोस् न, like put on the plate and eating हातबाट। I was still learning to eat with my hand के। हामी जहिले नि चम्चा है।
चम्चा।
I'm also left handed के फेरि। यो त मान्दैन नि त।
नेपालमा त।
सो यसरी यसरी खाएर, होइन, अनि जस्ट त्यो खोर्सानी ठोकेर है, होइन? Oh my God, my life के, यत्रो पिरो।
Bro.
बिच त्यो अहिले मेरो ससुरामा सिबो र पङ्खा लिएर ओके, ट्याक्कै पङ्खा लिएर कोका कोला।
First time.
चिनी छ नि, अलिकति चिनी दियो कि।
फर्स्ट भेटमा।
नाकबाट छोयो, आँखाबाट छोयो, पसिना।
मलाई थाहा छ, म बुझेँ ब्रो।
मर्ने मर्ने जस्तो लाग्यो। ओहो, but it was good and just
ब्रोले यसो भन्नु क्या, "You could have just said no" भन्ने टाइपको क्या।
It's one of my weaknesses and one of my strength के फेरि। Yes, always I say yes.
त्यस्तै छ यार मेरो पनि लगभग।
तर yeah, after time मिल्यो कि। You just get used to the more you learn about your friends, you more you understand about your wife's family as well. अर्को पर्सपेक्टिभबाट बुझाउनु मिल्छ, होइन?
हाम्रो सोसियली कनेक्टेड छ फ्यामिली भनेर छुट्टै पनि हुँदैन, लाइक अलिअलि इन्फ्लुएन्स हुन्छ, होइन?
नेपाली केटीसँग बिहे गरे तपाईँको त्यो बुढीको परिवार पनि बिहे गर्नुपर्छ।
हो, त्यो चाहिँ हो,
हो, you have to.
You have to.
सबैजनाले।
यहाँ त्यो छ।
Yeah, it's a great experience, होइन?
हो, त्यो यहाँको अब त्यो पार्ट हो, त्यो यहाँको लिभिङ स्टाइल भनौँ न, होइन? त्यो छ। अनि अब इमोसनली कनेक्टेड कुरा हो त्यो। सबैजना त्यो अब लाइक इमोसनली कनेक्टेड भएको हुन्छ। सो एकजनासँग इमोसनली कनेक्टेड हुँदा चाहिँ अटोमेटिकली त्यो if A is to B and B is to C, then A is to C भने जस्तो।
Exactly.
So त्यो चाहिँ अलिकति अब सोसियल इन्फ्लुएन्स चाहिँ हुन्छ यहाँ नेपालमा समाज।
Marriage was also funny के, त्यो म्यारेजको कुराहरू पनि बुझेन।
के लाइक सुनाउनु न अलिकति।
त्यो जुत्ता।
लुगाउने।
जुत्ता लुगाउने।
जुत्ता लगाउने के।
सन्को क्या हो?
ए, मैले somebody told me about this before, अलिकति बुझेको के। मसँग 50,000 थियो क्यास, यो गोजीमा 5,000 लगाएर, यो गोजीमा 5,000 हालेर, टोपी पनि अलिकति यताउति। बट I heard मेरो साली भरिनीहरू, उसको गफ मैले सुनेको, यस्तो 12,000मा 12मा I already knew the price क्या। उनीहरू लस भइसक्यो क्या। I think 12,000 16,000 something के। तर त्यो कुराहरू is really interesting के फर मी। यो हाम्रो वेडिङमा यस्तै, just put the ring on your bloody Jesus Christ something something होइन, सिधै ल।
लिएर हिँड्यो नि त्यसपछि।
तर हामी त्यो 3 दिन, 4 दिन, पार्टी पार्टी। मेरो पार्टीमा सबै युकेबाट आयो, my school फ्रेन्ड्सहरू, ढाका टोपी सबै।
पार्टी।
अच्छा, दामी।
बबाल छ एक्सपिरियन्स।
है?
एकदम एकदम।
बिहेको अनि त्यो बिहे लामो पनि थियो नि प्रोसेस, जस्तो हाम्रो उतातिर त आफ्नो छोटो हुन्छ प्रोसेसहरू, होइन?
अनि त्यो सुटकेसको you have to put some नयाँ कपडा।
एक्ज्याक्टली, क्या दामी चिजहरू हो त्यो।
त्यसमा म त्यो सुन हालेको छैन क्या, सुन चाहिँ मेरो गोजीमा थियो कि। I had some gold to gift to her, होइन? कता वेयर टु पुट it, होइन? I give the suitcase, त्यो रातो कपडा के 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 हुन्थ्यो, होइन?
दिनुपर्छ।
She came back, रुन्थ्यो, "Oh shit, के गरेको मलाई, आ सिट," होइन? I made a big mess up, होइन? तर it was just because of that के।
ए, सुन हरायो भनेर?
सुन हरायो होला। ओहो, कस्तो मान्छे यो, सुन पनि हालेको छैन यहाँ, अब कपडा मात्रै दियो कि के हो?
ए,
मेरो गोजीमा थियो क्या।
ओके।
मैले बुझेन कि तरिकाहरू।
अनि त्यो like
I felt like I could completely fucked it up. ओहो, अब अर्को कुरा पनि, I was wearing this सेतो दाउरा सुरुवाल।
सुरुवाल।
अनि कुखुरी, this beautiful खुकुरी क्या, तर त्यसको the point क्या, it cut my arm, होइन? So the Pandit was doing all this यताउति and I'm just holding my wound क्या, त्यो रगतै रगत क्या यसरी।
के
सेतो सेतो दाउरा सुरुवाल क्या फेरि। त्यसपछि you know when they put the टिका, रातो टिका, त्यसमा I just put अलिकति लगाएर, यो त्यो टिका हो नि।
ए।
रगत जस्तै देखिन।
त्यो चुच्चोले घोच्यो।
जस्ट चुस्सा चस्सा।
अनि प्रोसेस त लास्ट लामो हुन्छ नि त फेरि, हाम्रो त टिका सिका लाउने, मान्छे आउने, भेट्ने, त्यो गर्ने।
बिहे भनौँ, पार्टी भनौँ, जस्तै हुन्छ नि।
3 दिन चल्यो नि ब्रो, होइन?
Yeah, we did चितवनमा, पोखरामा अनि गाउँमा।
ए, okay.
That was the first time in my life I seen my dad dance. First and last है फेरि।
ए होइन, छोराको बिहेमा त नाच्नु परिहाल्यो।
हामी जन्ती आएर अनि त्यो पञ्ची बाजा छ नि।
पञ्ची बाजा।
मेरो बाबाले फुल वाइल्ड गरेर, म, मेरो दाइ, मेरो बहिनी अचम्म लाग्यो, हाम्रो फर्स्ट टाइम देख्यो हाम्रो बाबाको नाच क्या।
बाबाको लागि आफूले यहीँको केटी बिहे गरेर नेपालमै गर्छु भनेको लागि त बाबाको लागि त खतरा कुरा हो नि फर हिम।
बाबा त यत्तिकै पनि नेपाली मन पराउने मान्छे होइन, नेपाली हिँडिर आइरहेको मान्छे, अब छोरोले गर्यो।
Oh, यसरी यस्तो ठिक। छोरा गयो।
सही हो। होइन, त्यो अब यस्तो त, अब त्यो सायद बाबाको आफ्नो मात्रै चोइस थियो नि त, लाइक म गर्छु नेपालमा यताउति, केटाहरू जेसुकै गर, तिमीहरू आफ्नो गर भन्ने टाइपको जुन स्टाइल थियो। तर लाइक तिमी आफू पनि यहीँ आएर गर्दाखेरि अब ब्रोलाई केही न केही लाइक यसलाई पनि त्यो चिज पऱ्यो भन्ने चिज, like he understands that, I think.
Yeah, of course it does.
होइन?
Of course, of course.
यो डिसिजन I think बाबालाई खासै अब लाइक त्यो हो, अब त्यो I understand that part.
For sure. He understands everything.
मेरो सपोर्ट र मेरो म सपोर्ट पनि विद्रोह पनि लाइक पनि गर्दैन like, but I understand what he's doing.
A uh.
I understand the feeling.
Yeah, त्यस्तै हो।
सही हो।
सो अनि अहिले चाहिँ त्यो तपाईँको के युट्युबबाट यसै भ्लगहरू बनाएरै चलिरहेको छ फाइनेन्सियली के छ अरू अरू?
अब बिस्तारै फाइनेन्सियली it's coming in, होइन? सुरुमा सबै मेरो आफ्नै सेभिङ्सबाट गरेको। अब अहिले चाहिँ कमाउन सक्छ, होइन? पुग्छ।
पुग्छ, बिस्तारै मिलायो, बजेटिङ गर्दै
it's enough, होइन? मेरो छोराको स्कुल, होइन, बुढीको यताउति, अनि मेरो, होइन, अग्लम बग्लम हुन्छ।
अगडम बगडमै भन्दै आएर।
अगडम बगडम कति सुने मैले।
त्यसमा चाहिँ यो भिडियो बजेटको लागि हो कि I like to make a little bit of donation यताउति when I go, होइन? The dream, ठुलो सपना चाहिँ राम्रोसँग कमाएर जस्ट आफ्नैको लागि अलिकति राख्ने, तर लगाउने।
बाँड्ने।
बाँड्ने।
Yeah, I think makes better content, होइन? You can change lives.
हो।
I grew up without much money, होइन? मेरो सानो घरबाट आएको मलाई सेम एटिट्युड हो कि I don't need that much.
Exactly, म खुसी नै छु त भनेपछि किन, why I need so much of that thing?
अन्त नि जस्ट बुढी छोरा खुसी होस्, हेल्थी होस्, होइन? त्यसपछि I love to share, I love to share with people, so हेरौँ ल, होइन, अहिले चाहिँ फाइनेन्सियली ठिक छ। युट्युब चाहिँ मेरो ओन्ली कमाइ हो। I haven't monetize anything else, किनकि I think I open टिकटकमा यहीँबाट खुलेको।
ए ओके।
त्यही भएर I can't change some location.
Monetise गर्न मिल्यो।
लन्डन जानु पऱ्यो, लन्डन फर्किनु पऱ्यो, त्यहाँ सबै मोनिटाइज गरेर आएर यहाँ आएर चुप लाएर कन्टेन्ट बनाउने, पैसा उता जम्मा हुन्छ।
उता गएर मोनिटाइज गरेर आउनु पऱ्यो लन्डनमै।
अनि उता जम्मा गर्ने पैसा उताबाट यहाँ रेमिट हुन्छ, ट्याक्क लाएर अनि ट्याक्क लाएर गोर्खा स्ट्रङ, गोर्खा स्ट्रङ।
ट्याक्क लाएर। होइन, या, त्यो अलिक पछिको कुरा। I'm not very focused on making a hell of a lot of money right now. अहिले चाहिँ पुग्छ, I can continue my journey, होइन? अहिलेको लागि यो फेसबुक र टिकटक, इन्स्टाग्राम is like परिवार जस्तै बनाउने। युट्युब चाहिँ कामको लागि हो नि, is main long content हो नि। बिस्तारै हुन्छ। I plan maybe next summer time cricket सिजनमा जान्छु।
ए, दामी छ।
ए, दामी।
म चाहिँ क्रिकेट खेलाडी हो नि पहिला।
ए अँ, आफू त यार जहाँबाट क्रिकेट सुरु भएको मैले त सोध्न पनि बिर्सिरहेको अब म बिर्सिन्छु क्या ब्रो, तिमी ब्रिटिस हो बेला बेला पासपोर्ट हुन त तिमी नेपाली भइसक्यो तर पासपोर्ट चाहिँ ब्रिटिस छ नि त।
ब्रिटिस हो नि, ब्रिटिस।
अनि अब बेला बेला बिर्सिन्छु क्या, I see through the skin, अनि त्यसपछि ए मुझे सुन्न यहाँ टाइपको हो क्या।
क्रिकेट हाम्रो युकेको मान्छे is always a big part of.
है, हो नि ब्रो, त्यो कल्चर इन्डिया अनि त्यसपछि अफकोर्स
इन्डिया त भइगयो नि।
इन्डिया त भइहाल्यो।
इन्डिया त भइहाल्यो नि।
उनीहरूले लिएको इन्डियालाई।
होइन।
युकेबाट सुरु गर्यो cricket. I played on the first ever cricket pitch. क्रिकेटको सुरुको गेम हो, त्यही पिचमा खेलेको पहिला।
ए okay.
So I'm from a place called Sussex. Sussex चाहिँ डिस्ट्रिक्ट हो and Sussex चाहिँ मेन क्रिकेट, not main, तर it's very prominent. So बच्चादेखि नै क्रिकेट खेलेको। I love to play cricket. म समर टाइममा दुई टिम तिन टिममा खेल्दैछु।
ए ओके।
स्याटरडे सन्डे अनि कहिलेकाहीँ वेन्सडे T20 हुन्छ।
ए ओके।
सो त्यसको लागि मलाई जान्छु, I can monetise यो फेसबुकहरू, तर त्यो दामी कन्टेन्ट हुन्छ नि फेरि।
अति बवाल हो नि त्यो त।
त्यो त्यस्तो क्रिकेट हेलमेटमा गोप्रो लाएर ए सिक्स हान्ने, फोर हान्ने, यस्तो राम्रो पोइन्ट अफ भ्यू कन्टेन्ट।
दौडिने दामी हुन्छ।
हो, सो त्यसको लागि म जान्छु एन्ड मेबी त्यो नेपाली कम्युनिटीहरू भेटाउने, होइन? थुप्रै छ नेपालीहरू।
है त्यहाँ अँ।
एनआरएनहरू भेट्ने।
को?
एनआरएन के के हुन्छ नि।
एनआरएन, ए।
नन रेसिडेन्ट नेपाली।
लाउरेको छोराहरू।
लाउरेको छोराहरू भेटेर।
के के को छोराहरू रे?
लाउरे।
ए ओके। ब्रोले कुनै पनि नेपाली शब्द जुन चाहिँ लाबाट सुरु हुन्छ, त्यो भन्दाखेरि कहिले
अलि रिस्की हुन्छ है।
लमजुङको लामो डाँडो भन त bro.
No, no, no. Try catch me. ल, फेरि भन।
फेरि लमजुङको लामो डाँडो।
This is a risky, risky one, huh?
बुझ्यो नि, होइन?
लमजुङको लामो डाँडो।
हो, अब यही राइमिङ पाँचचोटि क्विक भन त।
No. No way. You're gonna get me, bro. You're gonna get me. I may as well just
किन मेहनत गर्नु, होइन?
यस्तो गमाउने, किन गमाउने हो? Just direct.
लमजुङको डाँडो भने लाइक लमजुङ गोर्खा घुम्यो, लाइक दामी छ है त्यो ठाउँहरू।
बबाल, अति बबाल छ।
त्यो बिहान बिहान उठ्दाखेरिको चाहिँ।
त्यो राइनोस्कोटमा I think सफा छ भने यो अलि जाडो महिनामा त्यो मौसम क्लियर हो भने राइनोस्कोटबाट छवटा एउटा जिल्ला देखिन्छ, छवटा एउटा।
Clear clear day.
You can see everything from there के। अनि त्यसपछि त्यो हाम्रो जितबेरको ठाउँ त्यही हो गोर्खा, होइन? म लमजुङमै, तर you can connect all of the mountains together के।
हो।
म हिँड्नै हाल्छु नि। I can just walk to meet him के, लेक लेक लेकमा।
है, तल तल।
फुल्ली कनेक्टेड हो कि। You can गोर्खाबाट यो लमजुङ चिरेर you can go through दुध पोखरीतिर।
त्यो डाँडाले गर्दा पनि हो नि, जस्तो डाँडा यदि तलसम्म आएर भेट्यो भए तलै जानु पर्थ्यो, तिनीहरू डाँडाहरू माथि माथि भेट्यो क्या।
हो।
टच भयो क्या यसरी क्या, खस त तल खसेको छ तर यता र यता ब्याक साइड टच भएर माथि माथिबाट जान मिल्ने त्यो
टच हुन्छ। You can go all the way to Begnas, Lekhnath, सबै सिक्लिसतिर।
सब हानिसक्यो है आफूले।
सब होइन भनौँ न, त्यो सिक्लिस बाँकी छ।
तर जस 90% नेपालीभन्दा धेरै घुम्यो होला नेपाल आफू, इन टर्म्स अफ लाइक जति जिल्ला गऱ्यो नि, इन टर्म्स अफ अबको जुन अबको कमिङ डेजमा पनि त आफूले लगभग अब पश्चिम हान्दैछ, सो पश्चिमको पनि दामी छ भन्छ भन्छ, पश्चिमको धनगढीसम्म पुगेको छ तर त्यहाँ माथितिर चाहिँ गएको छैन, होइन?
म त बाजुरा जाने प्लान छ। I've seen some really awesome places in Bajura. Gurjakhan is in Myagdi, but I'm gonna go there too. Dhorpatan पनि प्लान छ। सबै जिल्ला दाइ, I want to complete whole Nepal. अनि त्यसपछि I have a lot of pull from Darjeeling, Ilam. त्यो त जानै मन लाग्छ क्या त्यहाँ। There's a lot of Nepali community there. And मेरो आइरहेको छ कि मेसेजहरू।
अनि म्युजिकलाई दार्जिलिङ त दामी हो नि फेरि ठाउँ।
लेजेन्डहरू त्यही जन्मेको के। यो हाम्रो विपुल छेत्रीहरू कालिम्पोङमा जन्मेको होइन। त्यो लेजेन्डहरू त्यो दार्जिलिङको म्युजिकको बारेबाट।
नेपाली गीतहरू पनि मजाले सुन्छ है आफूले?
गाउँदैन।
गाउँछ, गाउँदैन?
म सुन्दैन। I am a big fan of lot of Nepali music. हजुर।
तर बुझिन्छ नि त?
अँ, बुझ्छु।
विपुल छेत्री नै चिन्छ यो त।
त्यही त।
किन नबुझ्नु?
विपुल छेत्रीलाई लेजेन्ड भन्दा मैले भन्नुभन्दा अगाडि उसले भनिदिएर यार।
No, that's a well known fact होइन।
अँ, त्यो त हो।
लेजेन्ड हो।
हो, त्यो अब डाँडा काँडामा त्यो एनर्जी छ, त्यो क्रिएटिभिटी, त्यो आनन्द, मन खुल्ला हुने, दिमाग मस्तिष्क चल्ने होइन।
ठाउँबाट त हो नि त।
ठाउँ क्या अब त्यो।
कस्तो ठाउँमा छ तिमी भन्ने कुरा हो।
अनि अब म अघि भनेको जस्तो आर्ट फर्म कुन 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 वेमा, कुन फिजिकल फर्ममा आउँछ थाहा हुँदैन, कस्तो मान्छेले के आर्ट लिएर आउँछ थाहा हुँदैन होइन।
थाहा हुँदैन, आफै पनि थाहा
थाहा हुँदैन नि ब्रो। सो त्यो सब अबको नेक्स्ट आफ्नो प्लान भनेको अब यो भ्लगिङलाई त आफूले कन्टिन्यू गरिरहन्छ होइन?
हजुर, सो हिजो भक्तपुर थियो। भोलि प्रोबेब्ली काठमाडौँ। काठमाडौँको लागि I not quite sure होइन त्यो।
काठमाडौँको कहाँ घुम्ने?
त्यही त नि, मेरो फर्स्ट यादहरू छ काठमाडौँ।
कहाँ कहाँ छ?
मङ्की टेम्पल, यो पशुपतिनाथ।
पशुपतिनाथ।
स्वयम्भूनाथहरू।
अब पशुपतिनाथ त उताबाट हेर्नु पऱ्यो।
I was planning to do in a rickshaw के सबै। तर चलाउने मान्छे पछाडि राख्ने,
त्यो पाइँदैन होला।
आफू अगाडि
आफू
त्यो चलाउने मान्छेले क्यामेरा यसरी समातेर खिचे, म चलाउँछु, कहाँ जाऊँ, कता जाने हो, मान्छे पनि माग्ने के बाटोमा, ओए, कता जाने, ओए ओए।
लिफ्ट पनि लिफ्ट पनि दिने।
दामी हुन्छ त्यो पनि यार।
त्यो त त्यो अलिकति प्लान छ।
मान्छेलाई साइको चाहिँ हुन्छ अब यसो रिक्सामा अब लाइक के भइरहेछ यहाँ भन्दा।
म चाहिँ डलरमा तिर्नुपर्ने हो कि टाइपको।
त्यो ट्राफिक पुलिस भेट्यो भने झन् राम्रो हुन्छ यार। ओहो मामाश्री, लाइसेन्स छ मसँग, केही नै।
के आफूलाई पुलिसहरूले के के गर्छ, लाइक अप्रोच गर्छ गर्दैन?
गर्छ नि।
गर्छ है?
Yeah, I have many different ways to approach the situation के। कहिलेकाहीँ यस्तो सरर इङ्ग्लिस मात्रै बोल्छ कि।
क्या दिने रहेछ उसले।
त्यो I went, where was I, Tanahun, त्यो मुगलिङ पछि त्यो ठ्याक्कै हेर्दा एउटा चेक पोइन्ट।
Check point छ।
Always a check point. रोक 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 भन्छ होइन। I made sure I put the चाबी in my pocket होइन।
तानिदिन्छ भनेर।
तानिदिन्छ के। So I राखेर they just I put the thing up होइन। "Sir, where are you going?"
English.
Oh yeah, no, I've just come back from Kathmandu, man. Like, I've left my license over there, but if I could just give you my mobile phone, right? You could just hold that. I'll be right back in like 5 minutes, right? And then we could just sort all this out, and there won't be any problem here. के भयो? ल ल जानुहोस्।
यो धेरै भयो अङ्ग्रेजी भने। मेरो नातिसम्मलाई पुग्यो भने।
अर्कोचोटि पनि साइन ल्याङ्ग्वेज गरेको, you know मान्छे बोल्दैन, बोल्न सक्दैन भने यसरी गरेर के हुन्छ, पुलिसमा बुझ्दै हुन्छ।
बोल्दैन। बुझ्दैन अनि जा जा।
ओ सर नमस्कार, म ब्रिटिस लाउरे हो, म जस्ट ब्रिटिस क्याम्पबाट आएको, अलिकति यस्तो काम छ, यो त्यो सेलेक्सन हुँदैछ होइन। हुन्छ सर।
ए।
त्यो पनि हुन्छ।
अनि आफूले त टक्क बाइक रोकेर मेरो हाइट 6'3 सर जानुहोस्। अनि के होइन, अनि के भयो त 6'3 भएर भनिहाल्यो भने पनि ब्रोले म पहिला कन्स्ट्रक्सनमा काम गर्दा, ए ल जानुहोस्, not to mess with this guy.
बाइक रोकेर उभिदिने क्या।
तर you meet problems all the time.
है त, यहाँ त हो।
Always.
तर ट्याकल गर्दै अगाडि यसरी युज गर्ने नि।
कहिलेकाहीँ गफ त डजन्ट वर्क, कहिलेकाहीँ फाइन दिनु पर्यो।
त्यो त हो, रमाइलो कुरा गर्नु रहेछ, ल यो चिट काटौँ भन्ने हुन्छ।
लाइसेन्स चाहिँ छैन?
लाइसेन्स छ।
ए।
लाइसेन्स यहीँको कि?
किन चिट काट्छ त यत्तिकै?
इङ्ग्लिस लाइसेन्स हो।
ए।
English license will work होइन।
त्यही त, अनि किन चिट काट्छ नि?
सेम हो नि, लेफ्ट ह्यान्ड ड्राइभै हो भने त्यहाँ पनि यहाँ पनि त्यही हो, सबै चिज मिल्छ नि।
It's just they like to be dominating sometime होइन।
ए, त्यही त, नत्र त सबै कुरा पेपर वर्क छ भने चिट किन काट्नु होइन?
यो
It's so easy to tell के, त्यो खतराको मस्तास भयो भने धेरै खडा छ कि।
ए, अँ।
If they look at यो साइनी वाला कालो चस्मा होइन, बुट्स पनि यस्तो साइनी, मस्तास यस्तो छ, you know tight हुन्छ क्या मान्छे, त्यो पुलिसले टाइट हुन्छ।
होइन, जो जो केटा मान्छेले आफ्नो जुङ्गामै मजाले चाहिँ 2 घन्टा लगाउँछ भने पनि त्यो मान्छे एकदम डिसिप्लिन हो।
हो के।
डेन्जर हो त्यो मान्छे।
टक्क ज्यानसम्म मिलाएर टक्क बसेको हुन्छ होइन, टक्क क्लिन लुगामा बसेको जस्तो, अनि त्यसले के छोड्थ्यो अनि।
तर अर्को त्यो मङ्गोलियन मान्छे पुलिस चाहिँ मान्छ क्या।
रमाइलो हुन्छ।
अँ, एकदम रमाइलो लाग्छ।
हो, त्यो चिल हो।
एकदम चिल क्या। They many times they just say, ए तपाईँ फरेनर हो? हो हुन्छ brother. They not that tension दिँदैन क्या त्यो।
गोरा हो तपाईँ, गोराहरूलाई छोड्दैन, गोरा गोरा भन्छ नि।
गोरा।
गोराहरूलाई छोड्दै।
गोरा।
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 गोराहरू आएर गोरालाई त्यहाँ दुइटा गोरालाई समातेछ, उहाँ खोइ कता झगडा गरेर उहाँ भन्ने टाइपको के बाइदाम पुलिसमा।
तपाईँ झगडा परेको छ नि त नेपालीहरूसँग? पहिले पहिले त पऱ्यो होला, परेको छैन?
परेको छ नि, अनुहार हेर्नु त्यहाँ।
त्यही त सुरु गरेँ।
यस्तो हो।
एकचोटि मात्रै। झगडा नभनौँ ल, it was मेरो वेडिङको बारेमा।
A small altercation.
A small altercation भनौँ ल। There was मेरो साथीहरू युकेबाट आएर, it was वेडिङको बेलामा, हाम्रो बिहा पछि, जस्ट लाइक आफ्टर पार्टी जस्तै भनौँ होइन। We all went to lake side, यहाँ ज्याब होइन, जस्ट नर्मल खालको हो नि। अनि एकजना साथी he got in, they were just लोकलसँग होइन, they just pulling each other यसो यसो। मेरो साथीलाई जाब थियो क्या।
ए।
म पनि डेन्जर जाब थियो। I went up अनि एउटा यस्तो पापरी झापड दियो क्या एउटा। त्यो मान्छेलाई रेस्ट गरेको यस्तो जस्तै that होइन, छुट्यो जस्तो लाग्यो। लाइक नकआउट नभनौँ like that's very aggressive होइन। म I just like gave him a झापाट क्या। That's how I took my friend.
झाडा नगर एक झापड दिएर।
अनि he came back, डुङ्गा बोकेर आएको, अनि जस्ट वाममा हानेको मेरो टाउकोमा, smash me with this big brick जस्तै यो डुङ्गा क्या। त्यसमा फेरि अलिकति झापाडी दियो।
थप्दिएँ मैले।
त्यस हल्का यो स्वास्थ्य टप्पेको त्यति हो।
के गरे आएको चाहिँ मेरो यहाँ?
No, I don't,
पहिला त हाइटै पुगेन होला।
No, I don't really believe in violence होइन। त्यही भएर I slap. I don't know. I would never punch somebody.
आफूले पन्च गर्न गाह्रो हुन्छ bro.
I'm a big man होइन, I don't Tall man, power छ, स्पेसली विथ नेपालीसँग it's not a superior thing, तर तपाईँको जेनेटिकली अलिकति सानो हुन्छ नि त।
त्यही त।
एक्ज्याक्टली हो।
त्यही भएर चाहिँ ओभर पावर जस्तो हुन्छ। I really don't believe in violence. मेरो लाइफमा एकचोटि झगडा गरेको छैन।
ब्रोले रविन्द्र धनको बारेमा सुनेको छ कि छैन?
त्यस्तो त गर्ने खतरा मान्छे हो नि।
अस्ति भेट्यो होइन गएर?
अस्ति गएर भेटेको थियो त।
एकचोटि भेट्यो त्यो एमएमए इभेन्टमा।
एमएमए। दिविज पनि भेट्यो नि।
या, दिविज पनि भेट्यो।
दिविज मैले देखाएको थिएँ, भिडियो देखाएको थिएँ। दिविज सबैलाई गफ दिँदै थियो अब।
जस्ट इन्ट्रोडक्सनहरू।
सिसन ब्रो थियो त्यहाँ।
सिसन ब्रो पनि थियो। Yeah, he was very busy with his event, so मैले जस्ट डिस्टर्ब गर्ने मन लाग्थेन।
अहिले दामी छ अहिले।
हेलो हाई यस्तो ह्यान्डसेक पाएँ र खुसी थियो मलाई होइन। He's a big man in the social media industry होइन, so
पहिल्यैदेखि जस नेपालीलाई ड्रोन छ भन्ने कुरा सिकाउने नि सिसनमा नै हो।
ए है।
हो नि।
बाइक फ्रीमा पाइन्छ भन्ने कुरा कसलाई थाहा थिएन त अनि।
है?
I remember seeing उसको भिडियो पहिलाबाट हेरेको, like I used to see my friends watching and that's just recently I came to know उसको स्ट्याटसहरू फिगर जस्तो।
अनि के छ त अब अबको प्लान के छ त? अब यो भ्लग भयो, अरू के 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 सोध्दै हुनुहुन्छ, नयाँ के गर्ने?
त्यस्तै हो, अब भ्लग्स त चलाउनु पर्यो।
त्यो त
It's doing very well होइन।
क्रिकेट खेल्दाहरू क्रिकेटमा केही कुनै वेमा आफू यहाँ नेपाली क्रिकेटसँग एसोसिएट हुन सक्दैन?
सक्छ होला। I was talking with one team. I don't know उसलाई चाहिँ के स्पोन्सर चाहियो कि त्यो के ब्रान्ड एम्बेसडर जस्तै चाहियो कि के हो, I don't know होइन।
स्पोन्सर त आफूले के गर्ने नि, ब्रान्ड एम्बेसडर चाहियो होला नि। चस्मा लाएर आफूलाई क्रिकेट, अब आफ्नो क्रिकेट ब्याकग्राउन्ड छ नि त, हिस्ट्री छ नि त।
अँ, छ।
होइन, so you still a current player नि त नि।
Current player.
अनि स्टिल लाइक त्यो हिसाबमा चाहिँ या नेपालमा बनाउँदाखेरि कन्टेन्ट वाइज पनि अनि cricket
तर just to interrupt, I don't want be अलिकति होसियार लाग्नु पऱ्यो दाइ, किनकि यो म विदेशी हो। I come here, म युट्युब चलाउँछु, यो त अलिकति राम्रो भइरहेछ। म पनि म्युजिक गर्छु होइन, त्यो पनि अलिकति राम्रो भइरहेछ। तर if you try and do everything, मान्छेलाई को हो यो होइन?
जहाँ पनि देखिन्छ यो त नयाँ
हाम्रो मान्छे यो मान्छेले
हाम्रो ठाउँमा आएर हिरो बन्यो भन्ने हुन्छ होइन?
त्यस्तो I don't want to create that kind of negative reaction क्या।
होइन, हाम्रो
म क्रिकेट खेल्नै आउँछ तर म प्रोफेसनल होइन।
होइन।
मन छ, I love everything के। म खाना बनाउनु मन लाग्छ, I love to cook होइन, I'm good at cooking, I'm good with music, तर एउटा फोकस हुनुपर्छ दाइ, नत्र you do too many things होइन।
Approach चाहिँ गरिरहेछ आफूलाई?
के गर्छ त्यो केटालाई, जहिले जहिले नै गर्छ त you have to make a focus on.
आफूलाई अप्रोच चाहिँ गरिरहेछ?
Yeah, one team.
आफूले विचार गरिसकेको छैन के गर्ने भनेर?
अलिकति ब्याक एन्ड फोर्थ थियो, यो let's meet up भन्ने कुरा होइन। अनि त्यसपछि I think he's busy. I don't chase, चेस गर्दैन मलाई।
If it's like if आयो भने आयो।
ए, आयो भने आयो, आएन भने अर्कै कुरा आउँछ।
यता चिल गर्दै बसौँ ल, आयो भने के गर्नु पर्ने, let's see, होइन?
त्यही त नि। If it doesn't come, it wasn't meant for you क्या फेरि।
Let's see what's the deal. Oh, and if it comes and if the deal is good, अनि लाइक हेरौँ न डिल के दिन्छ।
ए।
होइन?
ब्रान्डन बासा भयो भने मलाई एउटा म्याच खेल्नै मन पर्यो यार। साँच्ची, just like one friendly match something क्या।
है।
They will be part of the deal के। If you want Brandon Basa, म एक गेम खेल्नु पर्यो।
स्टार्टिङ बलिङ गरेर म चाहिँ बलिङ गर्छु अथवा ब्याटिङ टाइपको क्या?
म तपाईँ?
म त होइन, आफू भने।
म चाहिँ स्पिन बलर।
स्पिन हो?
Left hand.
ए, लेफ्ट ह्यान्ड है।
6'3", 6'3को हाइट भनेपछि हातमा त्यो 8-9 फिटबाट आउँछ त्यो स्पिन बल। 9 फिटबाट त आएको स्पिन बल त गाह्रै हुन्छ नि यार।
म त झन् यत्रो पुड्के त यसरी स्पिन भयो भने यसरी हेर्नुपर्छ त।
त्यही भएर तेन्दुलकर खतरा हो क्या, लाइक त्यत्रो सानो भएर पनि खतरा खतरा बलरहरू त्यो एम्ब्रोसहरूको बलमा छक्का हानिदिने भने त
हो।
तेन्दुलकर त लेजेन्ड भयो नि त।
त्यो वेस्ट इन्डिजका बलरहरू कस्तो थियो आम्मा।
हजुर, I went to the West Indies है, त्यो क्रिकेट ग्राउन्डहरू गेम हेर्नलाई। Cricket was huge also है फेरि। Back in these days of the Everest Marathon, मेरो बुवाले, there was a sponsor from Nike and Coca Cola, दुइटा स्पोन्सर। He had like हेलिकप्टरहरू सबै थियो होइन त्यो बेलामा। And the captain of England cricket came as a ambassador to Nike. So उसको नाम इयन बोथम।
ए, इयन बोथम।
सुन्यो उसको नाम?
सुन्यो हो नि, Ian Botham.
He took Ian Botham to the top of Mirror Peak. Fully ट्रेकिङहरू fully घुमाएर त्यो इङ्ल्यान्ड क्याप्टेनसँग।
ए। त्यही त, त्यो हिसाबमा आफूसँग त्यो cricket
Cricket is always been a part of the life के।
प्रब्लली नेपाली क्रिकेटमा आफ्नो फेस पनि भयो भने इङ्ग्लिस क्रिकेटमा अलिकति देखिन्छ कि कतै, because त्यो आफ्नो फेस त जहिले पनि इन्टरनेसनल भयो नि त।
होइन, जे गरे पनि चान्सै छैन नेपाली अनुहार त।
तिमी यस्तो माल हो होइन, तिमी इन्टरनेसनल माल हो क्या तिमी।
इन्टरनेसनल माल रे।
कहीँ पनि बिक्छ क्या ब्रो यार। हुन्छ नि दाइ।
आयो आयो आयो, इन्टरनेसनलको माल आयो। गाडीबाट यस्तो माइक्रोफोन समातेर।
I like to see cricket cinema, I like to see you, bro. Like तिमीले आफू कसरी फोकस नबिगारिकन त्यहाँ हुन सक्छौ होइन।
Oh, that would
Find a way about that, but we want to see so that उतापट्टिको कतै न कतै कनेक्सन केही न केही हुनसक्छ क्या। Maybe it might be a start something हुन्छ नि। And then you have that social media power also to हुन्छ नि, like boost that thing. So त्यो हिसाबमा I think Chitwan आफ्नो बेस भएपछि अब one of the teams approach, give a good deal so that it's beneficial for the whole cricket thing होइन, हुनसक्छ। Like it's just simple start, I don't know.
या।
होइन?
के के हुन्छ, I don't mind. म चाहिँ ओपन बुक हो। Try to be open to everything के। होइन, like if someone comes, "You wanna be a dancer in my dance club?" हुन्छ।
नाच्दिने।
तर I don't mean like that, like No, no.
तर not for the money or अथवा प्रोफेसनली, रमाइलोको लागि।
जहिले नि पैसाको हिसाब मलाई हिँड्दैन।
हो, त्यो
मलाई हिँड्दैन। If I enjoyed, I will do it. मेरो I get lots of request होइन, सोसियल मिडियामा, मेरो कम्पनी स्पोन्सर गरिदिनु, यस्तो प्रमोसनल भिडियो बनाइदिनुहोस् न। कस्तो खालको कम्पनी हो तपाईँको?
त्यो थाहा पाउनु पऱ्यो मेन त, होइन?
थाहा पाउनु पऱ्यो। Like I'm not gonna just support anyone क्या। People look for that होइन, तर रोज्नै पऱ्यो। You have to keep to yourself के फेरि।
स्पोन्सर गर्नु ढालबाट सुरक्षा भन्दा दाइमा।
हामी चाहिँ एउटा गीत हामी जित we release one cover होइन, त्यो फुलफुले वाइल्ड भाइरल गयो होइन। त्यसपछि मेरो इनबक्समा, "Jackson, I request you to be a part of my music video. It is happening here." के गर्ने हो त्यो म्युजिक भिडियोमा?
गर्ने के गर्ने मैले?
हँ?
के गर्ने मैले होइन?
अन्त के गर्नु, I don't understand के। क्रेजी रिक्वेस्ट आउँछ क्या त्यसपछि।
त्यही हो कि उसो तैँले भने जस्तो कुहिरे हो क्या, युज गर्ने जहाँ पनि चिप्काइदिने।
मार्केटिङ टुल हो क्या।
मार्केटिङ टुल हो।
माल बिकेगा, ये माल बिकेगा हिन्दीमा भन्छ नि। अब हिन्दीमा अब यो लाइक इन्टरनेसनल तिम्रो अब फेस लाइक मैले भनेँ नि, लाइक मेबी अनि त्यो हिसाबमा चाहिँ लाइक क्रिकेट सिकेट गर्दाखेरि चाहिँ it's for the very good cause.
For sure, for sure.
हुन त मार्केटिङै हो, बट it's good cause. किन भन्दाखेरि maybe you yourself can play cricket while in Nepal. I don't know कसरी मिल्छ त्यो, or maybe be part of that cricket so that the game you love, आफूले खेलिरहेको कुरा हो होइन। So to be on the ground, चस्मा लाएर होइन, मान्छेसँग कुरा गर्दै अनि भ्लग बनाउँदै एन्ड then Imagine that, man.
त्यही त।
Like we would like to see you in the ground.
That would be awesome. That would be awesome.
Yeah, bro. So टिमले
If I could encourage the youth, I think that would be better.
है?
Like, coach जस्तै होइन।
हो।
Because I'm already old.
के ओल्ड? 31, 32मा?
31.
31मा, 32 भन्दाखेरि उसलाई चाहिँ 31 31 रे फेरि।
त्यही त।
म भन्दा कान्छु।
त्यही भन यार।
नाम मात्र दाइ राखेर रहेछ उहाँको त, ज्याक दाइहरू सबैले भन्ने।
तर होइन नि, it's like मेरो मेसेज चाहिँ अब I'm staying here in Nepal. I am a foreigner. I like to be in Nepal.
Exactly, so
त्यसको लागि चाहिँ you always find बच्चाहरू, यङ गाइजहरू सबैजनालाई let's go abroad होइन, यो भिजा बनाउने, बाहिर जाने, कमाउने, आउने होइन। I'm not against that idea. I think everyone should do that. But like in the field of something like sports, यो अस्ति यो MMA event हेऱ्यो, there's so many young केटाहरू, there's so many opportunities to be had there क्या। So if you boost something like sport, you motivate something like sport, it encourages people to stay in the country because of these opportunities. त्यो अरू if you go and find a government job, office job, कति हो महिनाको? 15,000, 16,000, 17,000 होइन। बट स्पोर्ट्सको बारेमा, म्युजिकको बारेमा, क्रिएटिभ फिल्डको बारेमा there is not enough encouragement there क्या। तर there is opportunity.
Plus money, plus economics,
There's a lot of opportunity. I think there's a bit of stigma होइन, यो अलिकति ओल्ड माइन्डेड जस्तै भनौँ ल। I have many friends who एकदम ट्यालेन्टेड म्युजिसियन छ, तर उसको आफ्नै बोजू बजैहरू होइन, परिवारहरू मान्दैनन्।
मान्दैनन्।
किन? There is chance there, तर सपोर्ट गरेर भने कहाँ पुग्छ, you don't know. त उनीहरू like they play in a band for 3-4 years, यति राम्रो स्किलसँग बजाएर अनि त्यसपछि अस्ट्रेलिया हिँड्यो।
त्यही भने है।
कफी बरिस्टा के के गरेर सिद्धियो।
सिद्धियो नि यार ब्रो।
त्यो क्रिएटिभिटी मऱ्यो।
मऱ्यो नि ब्रो।
होइन, I'd like to see some change.
है ब्रो, त्यो चाहिँ दामी कुरा हो। त्यो चाहिँ
तर अहिले भइ पनि रहेछ, धेरै भइरहेछ अहिले चाहिँ।
हामी के भन्छौँ युथलाई?
टिकटकले गर्दा पनि हो सबै त्यो।
होइन, हामी युथलाई के भन्छौँ? विदेश नजाऊ, तर विदेश जानै परेमा, तपाईँलाई अस्ट्रेलिया जान परेमा,
अस्ट्रेलिया जान परेमा हाम्रो सफल एजुकेसन भिजा सर्भिसेस छ। अस्ट्रेलिया बाहेक अरू देश जान परेमा can institution छ।
Can institution.
Can institution, full name can institution. तपाईँ सम्पर्क गर्नुहोस्। क्यानमा जानुहुन्छ भने, क्लासेसहरू लिनु छ भने तपाईँले यो प्रोमो कोड युज गरेर 50देखि 100% स्पेसिफिक क्लासेसहरूमा पाउन पनि सक्नुहुन्छ। त्यसको लागि जानुहोस्।
तल डिस्क्रिप्सनमा छ सबै डिटेल। सो सकेसम्म आफ्नो देशमा बस्नुहोस्। यदि छोड्नै परेमा यी दुईटा चिजहरूलाई
यो दुईवटा ठाउँबाट छोड्नुहोस् होइन।
No, I think एकदम इम्पोर्टेन्ट स्टेप हुन्छ लाइक नेपाली युथहरू होइन। तर लाइक बाहिर जाऊ, पढ्नुहोस् होइन, तर यो चिजहरू लिएर आउनु नबिर्सिनु होला यो तपाईँको देश। They go the I so many times होइन, नेपाली मान्छे उता अस्ट्रेलिया धेरै बस्यो भने अस्ट्रेलियाको कपडा लाएर अस्ट्रेलियाको एक्सेन्टसँगै बोल्छ, आफ्नै देश बिर्सिन्छ नि, गयो नि।
हो नि।
सो लाइक बाहिर जाऊ होइन, पैसा कमाऊ, फेरि आउनु पऱ्यो क्या, फेरि आउनुपर्छ। Don't leave this place behind क्या।
त्यही भनेर त्यो चिज चाहिँ गाउँमा कति युथहरू छैन है ब्रो?
अँ, छैन।
देख्यो आफूले बुढाबुढी धेरै छ नि।
देख्यो, देख्यो।
बुढाबुढी मात्रै होला नि गाउँमा त।
बुढाबुढी मात्रै, बुढा मात्रै छ। I've seen so much के।
है।
सो मच के।
अहिले त्यो बुढाबुढीहरू मात्रै गाउँमा, त्यो घरमा त्यो फेरि गाउँ पनि एकदम फिजिकल काम चाहिने, फिजिकल लाइफ हुन्छ नि त गाउँको लाइफ त। धारैबाट जानु पऱ्यो भने पनि फिजिकलै हो।
बुझ्यो।
टोइलेटै जानु पऱ्यो, फिजिकल हो। टु मच फिजिकल लाइफ हुन्छ गाउँमा। अनि त्यही माथि बुढाबुढीहरू एक्लै हुन्छ, कस्तो गाह्रो क्या।
हो।
Like too tough thing man. अहिले 2025मा आएर पनि गाडी जाने बाटो चाहिँ गइसक्यो गाउँमा, तर लाइफ चाहिँ सधैँ टफै छ क्या गाउँ।
त्यो गाडी गएर त मान्छे गाडी चढेर भाग्यो त नि दाइ, गाउँ छोडेर।
है, अँ, यार, सही हो यार।
नगएको छ भने त्यहीँ बसिहाल्थ्यो नि दाइ, रोड बनेपछि त हो नि।
बिरामीलाई पनि त त्यो गाडीले हस्पिटलसम्म लान लग्यो नि त, फाइदा त्यहाँ पनि छ, तर बेफाइदा चाहिँ त्यही गाडी चढेर एउटा दलाल आयो, त्यो दलालले सुनगेडा के यहाँ खन्छस्, उता गएर खन्न बरु भने।
त्यही त। उहाँ पैसा आउँछ, यहाँ के तँलाई होइन। त्यही हो हुने कुरो भनेको। अब अरू भने त्यस्तै हो। तपाईँलाई अब मेन त अब हामी अब भेट भइरहन्छ होइन। हाम्रो चाहिँ यो हाम्रै स्पेसै हो होइन, रैला गर्नलाई त दाइलाई भेट भइरहन्छ। अनि त्यसपछि हामीसँग एउटा सानो उपहार स्वरूप।
ज्याक ब्रो काठमाडौँको आवेलामा जे होस् ह्याङआउट ठाउँ भनेको यही नै हो।
ए।
एकचोटि त म ज्याक ब्रोलाई फिफामा हराउँछु हराउँछु एक दिन। त्यो दिन आउँछ, कहिले कहिले आउँछ, कहिले आउँछ।
अहिले अब यो तुरुन्तै सुट पछि हामी यसो भाषा त हानेर फेरि ब्याक टु गेमिङ नै होला। ब्याक टु गेमिङ ल। दामी छ हाम्रो गिफ्ट हाम्रो ज्याक ब्रो
यो चाहिँ हाम्रो चिलपिलको तर्फबाट है, हाम्रो चिलपिलको
Thank you, brother.
चिलपिलको तर्फबाट एउटा सानो टी सर्ट छ, आफूलाई सानो होला,
मर्च सानो
ए
डबल एक्सएलमै होला, ठिक हुन्छ होला।
डबल एक्सएलमा ठिक छ।
ठिक हुन्छ होला।
डबल एक्सएल त फिट भइहाल्छ नि।
बवाल छ यार। Nice one. Before I put this on होइन, यो टी सर्ट लगाएर आज होइन, मासप चाहिँ मेरो एकदम नजिकै दाईको रेस्टुरेन्ट हो कि।
ए ओके,
ए okay, shout out to Mashup.
Shout out to Mashup, it's in Pokhara.
कहाँ छ यो? Pokhara कता?
भर्खरै दुईवटा लोकेसन खुलाइसक्यो।
ए nice man.
They do smash burger होइन।
ए ओके,
सो म चाहिँ जहिले नि मेरो यात्राहरू, I have Dhero, I have दाल भात होइन, त वाकाला हुन्छ नि होइन, 10 दिन कन्टिन्यू कन्टिन्यू भात होइन।
धेरै खाँदाखेरि होइन।
हो
युरोपमा हामी चाहिँ एक हप्तामा एकचोटि भात मात्रै खान्छ, त्यसपछि यो मासुहरू, म्यास पोटेटो यस्तो यस्तो।
हो,
So whenever I'm in Pokhara, I go here. They do एकदम tasty juicy burgers एकदम।
Nice man. Juicy burger नेपालमा एकदम गाह्रो छ पाउनु।
So Mister AJ and yeah, AJ
okay,
Mashup.
Mashup,
म पनि जान्छु यार अब नेक्स्ट टाइम पोखरा जाँदा मेरो सो छ, अब उसो अगाडि जाँदा जान्नु पऱ्यो। Mash up,
म्यासअपमा
Mister AJ and Mister Yugal दुईजना Mashup.
nice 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 up guys.
Mashup
अब अरे लगाउने हो कि के हो?
Alrighty then.
पर्दैन अहिले राख्नु, किन त्यति साह्रो पनि गर्नु
अब जिउ देखाउन मन छ भने देखाइदेऊ, देखाइदेऊ न।
यो देखाइदिउँ, दुध निकाल्ने।
Oh yeah, man, like, okay, it was our pleasure having Mr. Jack here.
It was an honor to be here.
अनि जस रमाइलो गफ गर्दो रहेछ मुजीले। ला बुझ्यो क्या भन्ने। Thank you so much man, thank you so much for like हुन्छ नेपाललाई माया गरिदिएकोमा।
Thank you. हजुर,
हामी जन्मेको देशलाई माया गर्दा हुँदा हामीलाई त्यत्तिकै आफू प्यारो भइहाल्छ।
thank you.
त्यहाँमाथि आफू बोली रमाइलो छ, त्यहाँमाथि आफू गोरे हो, अनि त्यसपछि
दाइ यो गोरे कति केजीको होला?
ठ्याक्कै छ यार।
like thank you so much, रमाइलो भएर आज like thank
Thank you very much दाइ,
Thank you
you very much.
रमाइलो भयो।
एकदम।
अनि अब गाइजहरू पनि सब्सक्राइब गर्नु होला, like share दाइ दाइलाई Subscribe गर्नुहोस्, ट्याक्क लगाएर भ्लग हेर्नुहोस् होइन,
Jack दाइलाई please guys like support man.
हजुर,
बिस्तारै घुमेकोमा भ्लग हेर्नुहोस्, हाम्रो पनि हेर्नुहोस्, सबैको भ्लग हेर्नुहोस्, रमाइलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, पैसा लाग्दैन यताउता सबैतिर।
नेपालको ज्वाइँ, नेपालको भिनाजु, नेपालको साला, नेपालको मामा, छोरा।
नेपालको छोरा।
सो त्यो हिसाबमा let's support this guy. अनि उहाँको बाबाले पनि नेपालको त्यो उसको नामको लागि, हाम्रो टुरिज्मको लागि वाइल्ड चिज गर्नुभएको छ। खास त्यो चिज अति खतरा कुरा हो। मेबी हामी अरू अरू सिटिङमा बसेर त्यो चिजहरू पनि एक्सप्लोर गरौँला होइन, किन त्यो एकदम ठुलो ब्रड टपिक हुन्छ।
यस,
सो आज अब फर्स्ट टाइम भेट्दाखेरि एउटा समग्रमा सबै चिज कभर गर्न खोजे हो होइन।
एकदम।
त्यो हिसाबमा लाइक त्यो बेलाको एभरेस्ट म्याराथनले जुन हाम्रो माउन्टेनियरिङलाई जुन हेल्प गर्यो नि, त्यो लाइक त्यो कुरा त अति बवाल छ नि त।
या,
So thank you so much for that.
धेरै छ।
अनि I think papa is happy because you are Nepali ज्वाइँ।
Thank you. Yes.
Papa is happy because he was dancing.
Yeah, so shout out to him also. अनि त्यसपछि shout out to everybody who knows us, सबैलाई thank you so much for subscriber यताउति।
Yeah.
अनि अरू
सबैजनालाई धेरै धेरै धन्यवाद।
जाँदा जाँदा के भन्नुहुन्छ यहाँ भन्नुहोस्।
तपाईँको क्यामेरा उता छ, केही भन्नु छ भने भनिहाल्नुहोस्।